हजुरको शरीर हो भने, यदि यो हजुरको शरीर हो भने यसमा यदि ब्याक्टेरिया छिर्यो भने यसले आफ्नो काम गर्न थाल्छ नि त। यसले केही न केही काम गर्छ नि त। काम भनेको उसको लागि चाहिँ काम हो, हाम्रो लागि चाहिँ डिजिज हो है त। अब यो के हुन्छ भन्दाखेरि यो ब्याक्टेरिया छिर्यो है त। यो ब्याक्टेरिया त्यसपछि के गर्छ? अब हजुरको शरीरमा यो ब्याक्टेरिया छिर्यो, यो छिरेपछि के गर्छ भन्दाखेरि ग्रो गर्न थाल्छ। ग्रो भनेको जस्तो हामी पनि जन्मेपछि हामी पनि ठुलो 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 हुँदै जान्छ नि त, यिनीहरू पनि ग्रो हुँदै जान्छ है त। र यो खासमा हाम्रो गएर पेटमा बसिदिन्छ कि इन्टेस्टाइनमा गएर बसिदिन्छ। अनि त्यसपछि हो कि हामीलाई तनाव हुने, त्यसपछि हो कि हामीलाई तनाव हुने। र अब हेर, हाम्रो नर्मली शरीरमा त केही पनि ब्याक्टेरिया हुँदैन नि त, तर यो ब्याक्टेरिया आएपछि हाम्रो शरीरमा केही न केही चेन्जहरू आउन थाल्छ, जसलाई हामीले भन्छौँ नि लक्षण भन्छौँ कि सिम्टम्स। कुनै पनि रोग लागेपछि हामीलाई सिम्टम्स आउँछ नि त, हो त्यो सिम्टम्स के के हो त्यो चाहिँ हामीले यसमा जान्नुपर्ने हुन्छ। अब यसमा हामीले कसरी पढ्नेवाला छ भन्दाखेरि causative agent, यो डिजिज कज गराउने एजेन्ट कुन कुन हो, यसमा देखिने सिम्टम्स के के हो, यसमा देखिने क्लिनिकल फिचर्सहरू के के हो, र त्यसपछि यसको ट्रिटमेन्ट कसरी हो, र यदि हामीले यसलाई निको पारेन भने, हामीले यसलाई ठिक पारेनौँ भने के के रोग आउन सक्छ, हामीले यति कुरा हेर्ने हो है त यसमा। ल, यति भनेपछि चाहिँ क्लास अब चाहिँ मजाले स्टार्ट गरौँ। अब मैले मेरो यो गफ गफ सक्यो, म यसलाई मेटिदिन्छु। ल हेर्नुहोस् है त, हेर्नुहोस् है त। ओहो, यो त बिर्स्यो त। ल हेर्नुहोस् है, अब तपाईँलाई टाइफाइड भन्ने बित्तिकै हजुरलाई टाइफाइड भन्ने बित्तिकै हजुरको दिमागमा के आउनुपर्छ भन्दाखेरि हेर्नुहोस् है त, हेर नाममै हेर्नुहोस् है, टाइफी जस्तो देखिरहेछ कि नै, टिवाइपिएचआई देखिरहेछ कि नै हो। सो यसलाई कज गराउने ब्याक्टेरिया जुन छ नि, यसलाई कज गराउने जुन ब्याक्टेरिया छ नि, त्यसको नाम के हो भन्दाखेरि S typhi, S typhi, Salmonella typhi है त। यस टाइफीको फुल फर्म के भयो भन्दाखेरि साल्मोनेला टाइफी। अब साल्मोनेला टाइफीले मात्र गर्दैन है, साल्मोनेला टाइफीले मात्र गर्दैन, यसको अर्कै दाजुभाइ हेर न, यससँग मिल्दै जुल्दो नाम भएको के साल्मोनेला प्याराटाइफी। अब तिमीले अलिकति ध्यानले हेऱ्यौ भने, तिमीले अलिकति ध्यानले हेऱ्यौ भने, अलिकति ध्यानले हेऱ्यौ भने टाइफाइडको त नाममै टाइफी छ के, नाममै टाइफी छ, छ कि नै, छ कि नै, छ है। त्यही भएर चाहिँ यदि तपाईँलाई इक्जाममा क्वेसन सोध्यो कि टाइफाइड कुन चाहिँ जन्तुले, कुन चाहिँ ब्याक्टेरियाले गराउँछ भन्दाखेरि साल्मोनेला टाइफाई भन्नुहोस् है त। त्यसरी नै पाराटाइफीमा पनि टाइफी छ के, पाराटाइफीमा पनि टाइफी छ है त। र साल्मोनेला त आइ नै हाल्छ, साल्मोनेला भनेको यस मात्र आउँछ है। प्रायः तपाईँको इक्जाममा अप्सनमा यस टाइफी दिएर हुन्छ है, अथवा यस पाराटाइफी दिएर हुन्छ है त। सो यति चाहिँ बुझिदिनुहोस् है त। र अघि नै हामीले माथिको स्लाइडमा के चाहिँ हेरेको थियो भन्दाखेरि यसको अर्को नाम के थियो भन्दाखेरि इन्टेरिक फिभर। यसको अर्को नाम के थियो भन्दाखेरि इन्टेरिक फिभर। ल मेरो भाइ बहिनी, मैले को एकजनाले कसैले भनिदेऊ न मलाई, एकजना कसैले मलाई भनिदेऊ न, यो इन्टेरिक भने चाहिँ के हो, यो इन्टेरिक भनेको चाहिँ के हो, कसैले थाहा छ? लेखे पनि हुन्छ है, लेखे पनि हुन्छ है, लेखे पनि हुन्छ है। यो इन्टेरिक भनेको कसैलाई थाहा छ? साल्मोनेला भर्सेस फिको ओरल इन्टेस्टाइन। अरे अरे एकछिनमा आउला है त भयो। नागेन्द्र भाइ यसमा कुरा मलाई यो नागेन्द्र भाइ यो भन्दैन मलाई, ल ल नागेन्द्र भाइ बोला त छिटो, मलाई यो भन्दैन भाइ, इन्टेरिक भने बुझ्छौ? इन्टेरिक भने के हो थाहा छ? ल ठिक छ है त, एकजना बहिनीले चाहिँ बोल्नुभएको रहेछ है त, इन्टेस्टाइन भनेर हो है त। इन्टेरिक भनेको के हो भन्दाखेरि इन्टेस्टाइन नै हो। ल ठिक छ, नागेन्द्र भाइले पनि भन्यो इन्टेस्टाइन हो। अब एउटा कुरा मलाई भन्नुहोस् न हजुरहरू, एउटा कुरा मलाई हजुरले भन्नुहोस् न, हजुरको इन्टेस्टाइनमा कुनै पनि कुरा जान, हजुरको इन्टेस्टाइनमा कुनै पनि कुरा जान कहाँबाट जानुपर्छ, त्यो कसरी जान सक्छ? ओरली। ल गुड है त भाइ, जसले ओरली भन्यो भेरी गुड है त। मैले ठ्याक्क नाम चाहिँ देखिनँ, अब म अलिकति ड्रइङ यस्तै बनाउँछु। अब हेर्नुहोस् है त, अब हेर्नुहोस् है त, हामी के हुन्छ भन्दाखेरि खासमा हामीहरू भात दाल तरकारी खान्छौँ, जे पनि खान्छौँ होइन, खाना खाइरहेको हुन्छौँ कि त्यो चाहिँ पहिला हाम्रो माउथमा जान्छ, त्यसपछि त्यो ओइसोफेगसमा जान्छ, त्यसपछि त्यो हाम्रो पेटमा जान्छ, त्यसपछि बल्ल हाम्रो इन्टेस्टाइनतिर पुग्छ क्या त्यो खाना। अब के हुन्छ भन्दाखेरि यो डिजिजमा के हुन्छ भन्दाखेरि खानासँगै त्यो कन्टामिनेटेड, त्यो दूषित ब्याक्टेरिया पनि गइदिन्छ कि, त्यो कन्टामिनेटेड, त्यो दूषित ब्याक्टेरिया पनि गइदिन्छ कि। र मैले यो पहेँलो रङले किन बनाएँ भन्दाखेरि प्रायः त्यो फिसिज हुन्छ कि। अब हजुरले भन्नुहुन्छ फिसिज भने के हो भन्दाखेरि स्टुलको पार्टिकल्स। के हो रे? स्टुलको सानो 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 पार्टिकल्स भयो भने, स्टुल भनेको दिशा है त, स्टुल भनेको दिशा, त्यसको सानो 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 पार्टिकल्स भयो भने त्यसलाई यो भन्ने हो है त। अथवा यो पानीले पनि जान सक्छ है, दूषित पानीले पनि जान सक्छ है, खानाले त गइ नै हाल्छ, दूषित पानीले पनि जान सक्छ, किनभने हामी मुखबाट खान्छौँ नि त, होइन र? होइन र? हामी त मुखबाट खान्छौँ। सो मुखबाट खायो भने त्यो हाम्रो घाँटीतिर जान्छ, घाँटीबाट ओइसोफेगसमा जान्छ, ओइसोफेगसबाट पेटमा जान्छ र पेटमा गएपछि बल्ल इन्टेस्टाइनमा पुग्यो। सो डिजिज कज गराउन यति भए पुग्छ। अब यति भनेपछि मेरो भाइ बहिनी तिमीलाई अचम्म लाग्ला, मेरो भाइ बहिनी तिमीलाई अचम्म लाग्ला, हामीले कमसेकम 10 से 12वटा एमसिक्यू पढिसक्यौँ के, हामीले 10 से 12वटा एमसिक्यू पढिसक्यौँ। हेर है त, नाममै के एउटा कुरा मैले सुरुमै के पढाएँ भन्दाखेरि नाममै के छ? साल्मोनेला टाइफी। साल्मोनेला टाइफी नाममै छ। यो कहाँ गएर अट्याक गर्छ? इन्टेस्टाइनमा, तिमीहरूलाई थाहा नै भइहाल्यो। फुड एन्ड वाटरले यसले डिजिज कज गराउन सक्छ, यो पनि तिमीलाई थाहा भयो। ल यति भनेपछि अब क्वेसन गरौँ है त, यति भनेपछि क्वेसन गरौँ है। तिमीलाई अचम्म लाग्ला, तिम्रो इक्जाममा जुन प्रायः क्वेसन आइरहेको हुन्छ नि, यतिबाटै धेरै क्वेसन सोधिरहेको हुन्छ कि। ल ठिक छ, अब चाहिँ म क्वेसन देखाउँछु, हजुरहरूले चाहिँ मलाई एबिसिडी भनिदिनु पर्यो है त। अब म क्वेसन देखाउँछु, हजुरहरूले मलाई एबिसिडी भनिदिनु पर्यो है त। ल यो क्वेसन चाहिँ ट्याक्कै आएर छ है त, म अहिले भनिहाल्छु। ल, यो म एक शब्द भनिहाल्छु, हेर्नुहोस् है त। टाइफोइड एउटा टाइप अफ ज्वरो हो के, मतलब एउटा फिभर हो के। अब फिभरमा के हुन्छ भन्दाखेरि हामी सबैलाई थाहा छ है, हाम्रो बडीको टेम्परेचर के हुन्छ? बढ्छ। हाम्रो बडीको टेम्परेचर के हुन्छ अरे? बढ्छ। अब हेर्नुहोस् है, हाम्रो शरीरको टेम्परेचर बढ्नुलाई यसको साइन्टिफिक नाम छ के। साइन्टिफिक नेम के हो भन्दाखेरि पाइरेटिक इफेक्ट भनिन्छ के यसलाई। के भनिन्छ अरे? Pyretic effect. तपाईँहरूले कतिलाई याद छ प्यारासिटामोललाई एन्टिपाइरेटिक्स पनि भनिन्छ के? प्यारासिटामोललाई एन्टिपाइरेटिक्स पनि भनिन्छ के। किनभने यहाँ हेर्नुहोस् न, पाइरेटिक भने के रहेछ त? यसले हाम्रो शरीरको टेम्परेचर बढाउँछ। र एन्टिपाइरेटिक भनेको के हो? ठ्याक्क त्यसको अपोजिट। मतलब प्यारासिटामोलले के गर्छ होला? प्यारासिटामोलले के गर्छ रे? हाम्रो बडी टेम्परेचर के गर्छ रे? के गर्छ रे? बडी टेम्परेचर घटाउँछ, डिक्रिज गर्छ है त, डिक्रिज गर्छ है त। मलाई एउटा कुरा तिमीहरू भन्दा तिमीहरूले बोल्न मिलेको छैन हो? एकजना मैले कन्फर्म गर्दा छिट्टो, तिमीहरूले बोल्न मिलेको छैन हो कि तिमीहरू लेख्न मात्र मिल्छ, बोल्न मिल्दैन हो तिमीहरूलाई? कन्फर्म गरिदेऊ एकचोटि। मिल्छ? ए बोले पनि हुन्छ है भाइ बहिनी हो। ए, छैन। म यत्रो त म होस्ट हो किन यार, म तिमीहरूलाई अप्सन दिइदिन्छु। बोलै बोल, किनभने पटक पटक उता हेरिराखेँ म पनि डिस्ट्र्याक्ट भइरहेको छु कि। डिक्रिज गराउँछ, ठिक छ ठिक छ है। त्यही भएर त्यसलाई एन्टिबायोटिक पनि भनिन्छ।
अनम्युट गर्ने बनाइदिउँ त सर मैले, यो डिस्टर्बेन्स हुन्छ भनेर हो, बनाइदिउँ त।
अँ सर, अँ सर, अँ सर, बनाइदिनु बनाइदिनु सर, त्यस्तै पऱ्यो भने म बरु त्यो मान्छे।
ल उ गरिदिनु, तपाईँ होस्ट पनि हुनुहुन्छ, तपाईँले पनि म्यानेज गर्न सक्नुहुन्छ है। मैले बनाइदिएको छु, सेटिङ चेन्ज गर्दैछु मैले। अनम्युट गर्न मिल्छ है, आवश्यकता अनुसार बोल्न मिल्छ, म्युट चाहिँ गर्नु होला है त, हल्ला हुन्छ डिस्टर्ब होला भनेर चाहिँ सबैलाई म्युट गरे हो।
सरको नै साउन्ड आएको छैन, म्युट भए जस्तो छ।
ल मेरो पनि म्युट भएर रहेछ। ल ठिक छ ठिक छ, धन्यवाद। ल ठिक छ, मैले यो कुरा के भन्दै थिएँ भन्दाखेरि हाम्रो घर घरको पाहुना भने जस्तै प्यारासिटामोल पनि घर घरमै पाइन्छ कि। र यो हामी कुन बेला प्रायः खान्छौँ भन्दाखेरि हाम्रो बडीको टेम्परेचर घटाउनको लागि ज्वरोमा खान्छौँ। र यो फिभर हो नि त, टाइफोइड भने पनि एउटा फिभर हो नि त, टाइफोइड भने पनि फिभर हो नि त। सो यसमा पनि हाम्रो बडीको टेम्परेचर बढ्छ। अब हेर्नुहोस् है, अब फिभर बढ्यो भने त्यसको एउटा प्याटर्न हुन्छ कि। फिभर बढ्यो भने एउटा त्यसको प्याटर्न हुन्छ। जस्तै म हजुरलाई इक्जाम्पल दिन्छु, हाम्रो बडीको नर्मल टेम्परेचर भनेको 98.6 फेरेनहाइट हो, 98.6 फेरेनहाइट हो। अब यो 98बाट कुनै कुनै ज्वरोमा के हुन्छ भन्दाखेरि यो 100 पुग्छ, त्यसपछि यो 102 पुग्छ, त्यसपछि फेरि तल आउँछ कि यो फेरि 98मा आउँछ, फेरि 100मा जान्छ, फेरि यो 98 आउँछ, फेरि 102 जान्छ, 100, फेरि 98 आउँछ। मैले भन्न के खोजिरहेको छु भन्दाखेरि हाम्रो नर्मल बडी टेम्परेचरबाट त्यो बढ्छ, त्यसपछि बढ्छ, फेरि घटिदिन्छ कि, फेरि बढ्छ, फेरि घट्छ, फेरि बढ्छ, फेरि घट्छ। तर हाम्रो जुन यो टाइफाइड छ नि, हाम्रो जुन यो टाइफाइड छ नि, यसमा एउटा खतरा टाइपको प्याटर्न, एउटा खतरा प्याटर्न पाइन्छ कि। त्यो प्याटर्नको नाम के हो भन्दाखेरि step ladder pattern, step ladder pattern। भाइ बहिनी, यो very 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 important question, very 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 important question है। छ्याप छ्याप्ती यो क्वेसन सोधेको छ है। टाइफाइडमा कुन टाइपको फिभर पाइन्छ भनेर एकदमै सोधेको क्वेसन हो है। अब म हजुरले बुझाइदिन्छु है त, यो भनेको के हो। यो भनेको के हो भन्दाखेरि हजुरहरूले हेर्नुहोस्, स्टेप भनेको के हो भन्दाखेरि एक स्टेप पछि अर्को स्टेप आउँछ नि त। स्टेप भनेको के हो? एक स्टेप पछि अर्को स्टेप आउँछ नि त। जस्तो हजुरले अरू केही नसोच्नुहोस्, हजुरले भर्याङ सोचिदिनुहोस् कि, आफ्नो घरको भर्याङ सिँढी सोचिदिनुहोस् के है त। अब भर्याङ चढ्नको लागि हजुरले के गर्नुहुन्छ? एक स्टेप पछि अर्को स्टेप हाल्नुहुन्छ कि नै? अरे हो कि नै? हो नि है। र ल्याडर भनेको भर्याङ भइहाल्यो। र प्याटर्न, यसमा के प्याटर्न आउँछ भन्दाखेरि हजुरको सुरुमा normal temperature 98 degree Celsius, 98 degree Fahrenheit हुन्छ। यो बढ्छ कि 100 डिग्री जान्छ, त्यसपछि 101 डिग्री जान्छ, त्यसपछि 102 डिग्री जान्छ, त्यसपछि 103 डिग्री जान्छ कि। भन्न खोजेको बढेको बढे हुन्छ कि। यहाँबाट यहाँ आयो, त्यसपछि फेरि यहाँ गयो, त्यसपछि यहाँ गयो, यहाँ गयो, बढ्दै बढ्दै गयो कि। भनेको कुरा बुझाएको छ हो? बुझेको छ कि नै भनिदेऊ त एकजनाले छिटो।
छ सर।
छ है छ। सो यसरी बढ्दै गइरहेछ कि यो तल घटेकै छैन कि, भर्याङ चढ्या जस्तै, भर्याङ चढ्या जस्तै बढेको बढे बढेको बढे भइरहेछ नि त। त्यही भएर यसलाई कुन प्याटर्न भनियो? Step ladder pattern, step ladder pattern। ल है त, अब यति भनेपछि हेर्नु है त, हामीले अहिलेसम्म केही नयाँ कुरा गरेकै छैन है। हामीले अहिलेसम्म केही नयाँ कुरा गरेकै छैन। टाइफोइड फिभर साल्मोनेला टाइफीले गरेको हुन्छ, यो कुरा भयो। प्याराटाइफीले गर्छ। इन्टेरिक फिभर भनेको हाम्रो इन्टेस्टाइनवाला फिभर हो। इन्टेस्टाइनमा पुग्न हामीले केही पनि कुरा मुखबाट खाएको हुनुपर्छ अथवा पानी पिएको हुनुपर्छ, त्यति हो। यहाँबाट तिमीले जान्न पर्ने त्यति हो। र यसको एउटा टिपिकल प्याटर्न छ, त्यो भनेको चाहिँ स्टेप ल्याडर प्याटर्न। ल है त भाइ बहिनी हो, एकदम अब तयार बस है त। अब क्वेसनहरू आउँदैछ, तिमीहरू रेडी बस है। क्वेसन आउँदैछ, तिमीहरू रेडी बस है त। सबैले मलाई त्यसमा भनिदेऊ है, यो एमसिक्यू मतलब मेसेजमा भनिदेऊ है त। ल मलाई यो 2 नम्बरको एन्सर भनिदेऊ न तिमीहरू। In typhoid which type of fever is seen? ल है त, मन्जुले बी भन्यो, दिपिकाले ए भन्यो, मुनाले पनि ए भन्यो, अप्सराले चाहिँ बी, कविताले पनि बी, धेरैले बी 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 भनेर रहेछ है। तर एक दुईजनाले ए पनि भन्यो है, एक दुईजनाले ए पनि भन्यो है। अस्मिताले पनि ए भन्यो, लभ थापाले बी भन्नुभयो, बी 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 ए थिचियो सर, ए मिस्टेकली, ओके केही छैन, चिल गर, बुझ्छु म, कहिले काहीँ मिस्टेकमा हतार हतार पनि हुन्छ। बी बी, ल ठिक छ है त। धेरैले बी भन्नुभएको रहेछ भनेपछि मैले कुरा बुझेँ त हो, यही हो कि बी। बी भनेको के भन्दाखेरि स्टेप ल्याडर प्याटर्न हो नि त हो, किनभने बढेको बढे बढेको बढे बढेको बढे हो नि त, घट्दैन कि मेरो भाइ बहिनी हो। ल ठिक छ। ल यति भनेपछि अर्को क्वेसनको लागि रेडी बसौँ है त। सुनिताले पनि भन्नुभएको रहेछ, सन्जु नगेन्द्र भाइले पनि भनेको रहेछ है त। ल नागेन्द्र भाइ रेडी भएछ है त अघि अर्को क्वेसनको लागि। ल यो भनिदेऊ न मलाई, एमसिक्यू नम्बर 7 भनिदेऊ न मलाई। र भाइ बहिनी यो very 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 important question है। तब हजुरहरूको इक्जाममा धेरै सोधिने क्वेसन यस्तै हुन्छ है, प्रायः धेरै सोधिने क्वेसन प्रायः यस्तै हुन्छ है। अब हजुरहरूले एउटा कुरा के चाहिँ ध्यान राख्नुहोस् भन्दाखेरि इक्जाममा कहिलेकाहीँ यही क्वेसन राखिदिएको हुन्छ होइन, यही क्वेसन राखिदिएको हुन्छ र अप्सन के हुन्छ भन्दाखेरि साल्मोनेला टाइफी, अर्कोमा अप्सन के हुन्छ भन्दाखेरि यस प्याराटाइफी, सीमा हुन्छ बोथ, डीमा हुन्छ नन। है त गुड है त मेरो भाइ, जो जो सबले प्रायःले ए भन्नुभएको रहेछ, ठिक छ। मलाई यो क्वेसनको उत्तर दिनुहोस् न, यदि हजुरको क्वेसन नम्बर मोडिफाई यसरी गरिदियो भने यसमा के भन्नुहुन्छ? यही क्वेसनमा major cause of enteric fever is, तर अप्सन यो राखिदियो भने के भन्नुहुन्छ? ल है त, ए दिपा पुनले भनेको रहेछ B, both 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 both, C हो। गुड है मेरो भाइ, हो योमा नझुक्क्यौ है, नझुक्क्यौ है त भाइ बहिनी हो। न हेर प्रायः मैले भाइ भाइ भनिरहन्छु, बहिनी नरिसाउ है त। ल के कुरा हो भन्दाखेरि बोथ हुन्छ है, किनभने मैले दुईटी कारण पढाएको थिएँ नि त, एस टाइफी र प्याराटाइफी दुईटी पढाएको हो नि त। तर प्राय मोस्ट कमनली भनेको मोस्ट कमनली भनेको एकदमै नर्मल रूपमा भनेको हाम्रो यो साल्मोनेला टाइफी हो, तर यसपछि चाहिँ प्याराटाइफी नै हो कि। त्यही भएर इक्जाममा सोध्यो भने दुइटै भन्नुहोस् है त। ल, अब यो त अहिले त यही पढाइरहेको छु, यो तिमीहरूलाई थाहा भइ नै हाल्छ। ल, यो भन्दैन मलाई, which one of the following is a water borne disease? Which of the following is a water borne disease? यी मध्ये कुन रोग चाहिँ वाटर बर्न हो? ल है त, अब धेरैलाई वाटर बर्न भनेकै थाहा नहोला, किनभने वाटर बर्न हामीले घोकिरहेको हुन्छ तर हामीले बुझिरहेको हुँदैन कि। वाटर बर्न डिजिज भनेको के हो भन्दाखेरि जुन कुरा दूषित पानीले खायो भने सर्न सक्छ कि, डर्टी वाटर खायो भने, डर्टी वाटर खायो भने सर्न सक्छ। अझै डर्टी वाटर भन्दा राम्रो शब्द के होला भन्दाखेरि कन्टामिनेटेड वाटर। कन्टामिनेटेड वाटर खायो भने सर्न सक्ने जुन हुन्छ नि, त्यसलाई हामीले के भन्छौँ? Water borne disease. अब प्रायः सबैले डिडिडी भन्नुभएको छ भने त कमन सेन्स पनि हो नि। अरे यार, मास्टरले यदि टाइफाइड पढाइरहेछ भने, त्यसको क्वेसन गराइरहेछ भने टाइफाइड त हुन्छ नि होइन? तपाईँहरूले सोचेको सही पनि होला है त। ल, यति भनेपछि अब हामी जाऊँ, एकैछिन फेरि पढौँ है त। एकैछिन पढौँ, त्यसपछि फेरि क्वेसन गरौँ है त। एकैछिन पढौँ, त्यसपछि फेरि क्वेसन गरौँला है त। ल, अब यहाँ हेर्नुहोस् है त, यो कुरा हामीले अघि नै गरिसकेका छ, यो क्वेसन हामीले अघि नै गरिसकेका छौँ है त। यस, कन्टामिनेटेड वाटर, गुड है त। ल भाइ, हेरौँ है त। ल, यो क्वेसन हामीले अघि नै, यो कुराहरू हामीले अघि नै पढिसकेका छौँ, तर एउटा सिस्टमेटिक तरिकाले मात्र पढाउन खोजिरहेको छु है त म। भन्न त मैले यो कुराहरू भनिसकेको छु। हेर न, डेफिनेसन है त। यो टाइफाइडलाई कस्तो रोग भनिन्छ भन्दाखेरि सिस्टेमिक ब्याक्टेरियल इन्फेक्सन। मैले अघि पनि हजुरहरूलाई भने कि ब्याक्टेरिया हाम्रो शरीरमा छिर्छ, त्यसपछि त्यो ग्रो गर्छ, त्यसपछि त्यो जहाँ पनि जान सक्छ। हेर्नुहोस् है त, अब जस्तो म हजुरलाई एउटा इक्जाम्पल दिएँ है, जस्तै हजुरले सपोज खेलिराख्नु भएको छ भने हजुरको अथवा हजुर, ल ठिक छ, ठिक छ, हजुर अथवा तरकारी काटिराख्नु भएको छ है, एकछिनको लागि सम्झिनुहोस् है त। हजुरहरू तरकारी काटिराख्नु भएको छ, तरकारी काट्दाखेरि हजुरको हात पनि काटिन सक्छ नि त, हजुरको हात पनि काटिन सक्छ नि त, काटिन सक्छ कि नै छिटो भनिदिनु त। त्यो भनेको लोकल भयो कि, त्यो भनेको लोकल भयो। लोकलको मतलब के हो भन्दाखेरि त्यसको इफेक्ट त्यही ठाउँमा मात्र देखिन्छ कि, त्यसको इफेक्ट त्यो ठाउँमा मात्र देखियो भने त्यसलाई लोकल भनिदिने। जस्तै मेरो हात यहाँ मात्र काट्यो भने लोकल भनिदिने। तर यसले गर्दाखेरि अब जस्तै लोक र सिस्टेमिक भनेको के हो भन्दाखेरि, सिस्टेमिक भनेको के हो भन्दाखेरि शरीरभरि। सिस्टेमिक भनेको के हो भन्दाखेरि शरीरभरि, होल बडीमा। जस्तै यो अब यो ब्याक्टेरिया छिर्यो भने होइन, यो ब्याक्टेरिया छिर्यो भने तिमीहरूलाई थाहा छ हाम्रो जुन इन्टेस्टाइन हुन्छ नि, जुन हाम्रो इन्टेस्टाइन हुन्छ नि, यो ब्याक्टेरियाले के पनि गर्न सक्छ भन्दाखेरि यो ब्याक्टेरिया होइन यहाँ हुन्छ पहिला, ग्रो गर्दै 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 जाँदा यहाँ प्वाल पनि पार्न सक्छ क्या यसले यहाँ प्वाल पनि पार्न सक्छ। ओहो, धेरै ठुलो प्वाल भयो त। ल, यसले यहाँ प्वाल पनि पार्न सक्छ कि। अब त्यसपछि के भइदिन्छ भन्दाखेरि यो ब्याक्टेरियाहरू ग्रो गर्दै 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 जाँदा यहाँबाट बाहिर पनि निस्किन सक्छ कि प्वाल पारेर। यसलाई के भनिन्छ भन्दाखेरि इन्टेस्टाइनल पर्फोरेसन। Intestinal perforation. यदि हजुरहरूले टाइफोइडलाई निको पार्नु भएन बेलैमा भने यसले के पनि गर्न सक्छ भन्दाखेरि इन्टेस्टाइनल पर्फोरेसन गर्न सक्छ। भन्न खोजेको यहाँबाट ग्रो गर्दै गर्दै बाहिर जान सक्छ र यो कहाँ जान सक्छ थाहा छ? हजुरको ब्लडमा गएर मिसिदिन्छ। अब हजुरलाई पनि थाहा छ, ए भाइ बहिनी मलाई भनिदेऊ न, यो ब्लड तिम्रो शरीरको कहाँ कहाँ जान्छ? यो ब्लड तिम्रो शरीरमा कहाँ कहाँ जान्छ? तिम्रो शरीरमा रगत कहाँ कहाँ जान्छ? सेल टिस्यु हो। अब प्राय हरेक ठाउँमा जान्छ कि होल बडी गुड है। अब एकजनाले सायद होल बडी भन्नुभयो, हो होल टिस्यु होल बडी हो, मैले त्यही नै भन्न खोजेको हो कि। अब यो हाम्रो शरीरमा जहाँ पनि जान सक्छ कि। त्यसरी नै अब यो ब्लडमा के मिसेको छ? ब्याक्टेरिया। यो ब्लडमा के मिसेको छ हाम्रो? साल्मोनेला टाइफी ब्याक्टेरिया। यो पनि जहाँ पनि जान सक्छ, ठिक छ। त्यही भएर यो एकदमै टेन्सनवाला डिजिज हो। ल, यति भनेपछि अगाडि बढ्दा हुन्छ। मलाई जहाँसम्म लागिरहेको छ तपाईँहरूले सबले कुरा बुझ्नुभयो होला। ल, mainly caused by Salmonella typhi भइसक्यो, includes typhoid and paratyphoid fever. त्यही के टाइफाइडले गरायो भने त्यसलाई टाइफोइड भन्ने, प्याराटाइफीले गरायो भने त्यसलाई प्याराटाइफोइड फिभर भन्ने। यसमा बुझ्न पर्ने केही पनि कुरा छैन। र एउटा दुःखद कुरा के हो भन्दाखेरि, एउटा दुःखद कुरा के हो थाहा छ? दुःखद कुरा भनौँ कि राम्रो कुरा भनौँ थाहा भएन हेर है। यो जुन टाइफोइड छ नि ह्युमनमा मात्र हुन्छ क्या भाइ बहिनी, यो ह्युमनमा मात्रै हुन्छ कि।
मतलब अरू कुनै जीवमा यो टाइफोइड हुँदैन कि, हाम्रोमा मात्रै हुने हो कि, ह्युमन्समा मात्रै हो कि हुने। अब तिमीहरूले भन्छ यसमा त्यस्तो रमाइलो कुरा के हो? तिमीहरूले अलिकति याद गऱ्यो भने टिबी के, टिबी ट्युबरक्युलोसिस एकदमै कमन डिजिज हो नि त, एकदमै चलेको डिजिज हो नि त नेपालमा। यो डिजिज गाईलाई पनि हुनसक्छ, काउलाई पनि हुनसक्छ, बफेलोलाई पनि हुनसक्छ, त्यहाँबाट हामीलाई पनि सर्न सक्छ है त। तर यो जुन यो टाइफोइड छ नि, यो हामीलाई मात्रै हो कि हुने, हामीलाई मात्रै हुन्छ कि है त। यो चाहिँ नभुल है त, अलिकति युनिक कुरा हो कि यो। प्रायः कुनै कुनै डिजिज मात्रै हुन्छ जुन हामीलाई मात्र हुन्छ, जनावरहरूलाई हुँदैन है त। ल, यति भनेपछि म यसमा केही पनि गफ दिँदिनँ। कजेटिभ एजेन्ट भनेको यो डिजिज कज कसले गराउन सक्छ, यो भनेको साल्मोनेला टाइफी, यो भनेको एस प्याराटाइफी। यसको पनि नाम छ के, एबिसी। जस्तै हामी पनि मान्छे हो नि त, हामी पनि सबजना मान्छे हो नि त, तर हाम्रोमा पनि के जात जात छ नि त। जस्तै बाहुन भनिदिन्छ, छेत्री भनिदिन्छ, त्यसपछि अरू के के हो, तामाङ भनिदिन्छ, नेवार भनिदिन्छ, त्यसरी हाम्रो पनि टाइप टाइप हो नि त हो। त्यसरी नै यस प्याराटाइफी हो कि, यस प्याराटाइफी मेन नाम हो। यसको पछाडि यसको पनि टाइप छ कि एबिसी, तर तिनटैले गराउने भनेको प्याराटाइफोइड फिभर नै हो। सो तपाईँले त्यसमा केही टेन्सन लिन परेन। अब जुन यो हाम्रो टाइफोइड छ नि, यो जुन हाम्रो टाइफोइड छ नि, हेर्नुहोस् है त, म यो कुरा हजुरहरूले आज डिटेलमा भन्दिनँ, बस टुच्च टुच्च छोइ मात्र दिन्छु है त। ब्याक्टेरिया प्रकार प्राय दुई प्रकारको हुन्छ है, ब्याक्टेरिया प्राय दुई प्रकारको हुन्छ है, खासमा दुई प्रकारभन्दा बढी हो, तर अहिलेको लागि दुई प्रकारै बुझ्नुहोस् है त। एउटा हुन्छ ग्राम पोजिटिभ, एउटा हुन्छ ग्राम नेगेटिभ, एउटा हुन्छ ग्राम पोजिटिभ, एउटा हुन्छ ग्राम नेगेटिभ। अब ग्राम पोजिटिभको आफ्नै विशेषताहरू छन्, ग्राम नेगेटिभको आफ्नै विशेषता छ है त। जुन हाम्रो यो साल्मोनेला टाइफी छ नि, यो ग्राम नेगेटिभ हो के, यो ग्राम नेगेटिभ हो है त। है नेगेटिभ हो है मेरो भाइ बहिनी हो, नेगेटिभ हो, कोही कोहीले पोजिटिभ लेखेर रहेछ। अब हेर्नुहोस् है त, यो कुरा यो पोजिटिभ किन भयो, यो कुरा नेगेटिभ किन भयो, जब हजुरहरूलाई म माइक्रोबायोलोजीमा माइक्रो अर्ग्यानिजम्स पढाउँछु नि, त्यतिखेर चाहिँ ब्याक्टेरिया म डिटेलमा पढाउँछु है त। अहिलेको लागि चाहिँ म त्यो भन्दिनँ। हजुर अहिलेको लागि चाहिँ के बुझिदिनुहोस् भन्दाखेरि साल्मोनेला टाइफी भनेको यसमा पर्छ, किनभने त्यो बुझाउन गयो भने मलाई 15 मिनट फेरि लाग्छ कि, र त्यो 15 मिनट दियो भने यो टपिकै भ्याउँदैन, त्यही भएर है त। ल ठिक छ नि, ठिक छ नि। स्टेन लिँदैन हो, कुरा त्यस्तै त्यस्तै हो कि, प्राइमरी स्टेन सेकेन्डरी स्टेनको कुरा आउँछ, त्यो चाहिँ हामी पछि कुरा गर्छौँ। ओके सही भाइ बहिनी हो। ल हेर्नुहोस् है त, अब कुरा के आयो भन्दाखेरि source and reservoir of infection. अब हेर्नुहोस्, कुनै पनि कुराको एउटा सोर्स हुन्छ कि, जस्तै हजुरलाई मैले अहिले क्लास लिइरहेको छु नि त, हजुरको सोर्स को भयो? हाम्रो एजुकेसन सेन्टर भयो, केकेसी एजुकेसन हजुरको सोर्स भयो। त्यहाँबाट उहाँले प्रचार प्रसार गर्नुभयो, मैले हजुरहरूले पढाइरहेको, त्यो एउटा सोर्स हो कि। कहाँबाट हजुरहरू आउनुभयो? केकेसी एजुकेसन तर्फबाट आउनुभयो त, म आउनुभयो नि त, म कहाँ, म पनि कहाँबाट आएँ, त्यहाँबाट आएँ नि त हो। हेर भाइ बहिनी हो है, स्टुल मात्र नभनौँ, हामी के भनौँ भन्दाखेरि कन्टामिनेटेड भनौँ है त, शब्दमा कन्टामिनेटेड के, किनभने नर्मल स्टुलले हुँदैन के भाइ बहिनी हो, नर्मल स्टुलले हुँदैन। कस्तो स्टुलले हुन्छ? कन्टामिनेटेड स्टुलले हुन्छ। त्यसो भए प्राइमरी सोर्स के हो भन्दाखेरि त्यो प्राइमरी भनेको जहाँबाट त्यो ओरिजिनेट भइरहेको हुन्छ के, जहाँबाट त्यो ओरिजिनेट भइरहेको हुन्छ है त। Feces and urine of infected person. हेर्नुहोस् है त, अब इन्फेक्टेड पर्सन के हो भन्दाखेरि, अब हेर्नुहोस् है, हजुरहरूले पनि थाहा छ है, हजुरहरूले पनि थाहा छ कि अघि जुन मैले कुरा भनेको थिएँ नि, मैले फेरि त्यही कुरा भन्न गएँ है। यहाँ हेर्नुहोस् है एकछिन, हजुर भात दाल तरकारी खानुभयो अथवा कुनै पनि खाना खानुभयो, त्यो मुखमा गयो, त्यो यताबाट गयो, पेटबाट गयो, इन्टेस्टाइनमा गयो, यहाँ के छ? साल्मोनेला टाइफीहरू छ, यहाँ के छ? साल्मोनेला टाइफीहरू छ। र त्यो दिशा बन्ने क्रममा ब्याक्टेरियाहरू पनि त्यसमा अट्याच भइदिन्छ कि, र हाम्रो शरीरबाट निस्किँदाखेरि ब्याक्टेरिया पनि सँगै निस्किन्छ। त्यसको मतलब के हो भन्दाखेरि, त्यसको मतलब के हो भन्दाखेरि, त्यसको मतलब के हो भन्दाखेरि फिसेज मतलब दिशा, युरिन भनेको पिसाब है त। Of infected person, infected person भनेको जसलाई डिजिज भएको छ, उहाँहरूको दिशा पिसाबमा हामीले के भेट्न सक्छौँ? उहाँहरूको हामीले दिशा पिसाबमा के भेट्न सक्छौँ? यो ब्याक्टेरिया भेट्न सक्छौँ। त्यही भएर त्यसलाई के भन्यो? Primary source. अब अर्को सेकेन्डरी सोर्स भने के हो भन्दाखेरि contaminated food, water, flies and fingers भन्न खोजेको। जस्तै अब हामीले सपोज अब पहिला के हुन्थ्यो भन्दाखेरि मान्छे त घर घरमा दिशा गर्थेन नि त, बाहिर जान्थ्यो प्रायः दिशा गर्न। सो बाहिर गयो, उसले दिशा गरेपछि यहाँ के के हुन्थ्यो, अब जस्तो त्यसपछि बाढी आइदियो अथवा पानी परिदियो भने यो दिशामा उसको पानी पानी पऱ्यो, यो त ठ्याक्क गएर वाटर सोर्समा मिल्छ नि त, नदीहरूमा मिल्छ, त्यहाँबाट पनि डिजिज हुन सक्यो। अथवा यहाँ झिङ्गाहरू आएर झिङ्गाहरू आइदिन्छ, पछि त्यो झिङ्गाहरू हाम्रो खानाहरूतिर पनि आउन सक्छ, हाम्रो घरतिर पनि आउन सक्छ, त्यहाँबाट पनि फैलिन सक्छ नि त। त्यही भएर त्यसलाई के भन्ने रे? Secondary source. त्यसलाई के भन्ने रे? Secondary source.
डाइरेक्ट मान्छेबाट आयो भने त्यसलाई प्राइमरी सोर्स। अब त्यसले स्टुल अथवा फिकल पास गरेपछि त्यहाँबाट फैलिन सक्यो भने त्यसलाई सेकेन्डरी सोर्स भन्ने। अब अर्को कुरा आउँछ रिजर्भोयरको, अर्को कुरा आउँछ रिजर्भोयरको। अब यहाँ हेर्नुहोस् है त, अब रिजर्भोयरको कुरा भन्नु पर्दाखेरि अब तपाईँहरूमध्ये कतिजनाले बाइकहरू चलाउनुहुन्छ होला होइन, त्यसमा हजुरहरूले सुन्नुहुन्छ नि गाडी रिजर्भमा गयो मेरो, गाडी मेरो रिजर्भमा गयो, सुन्नुभएको छ यो कुराहरू? अथवा हजुरहरूले सुनेको बुझेको कुरा होला नि त, गाडी मेरो रिजर्भमा गयो अथवा होइन यसलाई त रिजर्भमा राख्नुपर्छ है, अलिकति यसलाई प्रिजर्भ गर्नुपर्छ जस्तो कुरा सुनेको छौ कि नै तिमीहरूले? अरे छौ कि नै? ल है त, छ होला है त, मोस्ट प्रोब्ली छ नै होला। ल ठिक छ। कुरा के हो भन्दाखेरि यस्तो छ कि यो मान्छेलाई पनि जस्तो हेर्नुहोस्, तपाईँको गाडीमा पनि तपाईँको बाइकमा पनि पेट्रोल चाहिँ हुन्छ कि 2 लिटर जति पेट्रोल हुन्छ, त्यो गरेर रिजर्भमा बसिदिन्छ। मतलब हजुरलाई देख्दाखेरि त्यहाँ पेट्रोल छैन जस्तो देखिन्छ, तर खासमा त्यहाँ पेट्रोल हुन्छ नि त, किनभने त्यो हामीले रिजर्भ गरेर राखेका छौँ फ्युचरको लागि। त्यसरी नै यो मान्छेहरूमा पनि त्यो ब्याक्टेरिया हुन्छ कि, साल्मोनेला टाइफी प्याराटाइफी हुन्छ कि, यिनीहरूकोमा पनि हुन्छ कि। तर प्रब्लम के भइदिन्छ भन्दाखेरि यिनीहरूमा सिम्टम्स आउँदैन, यिनीहरूमा लक्षणै आउँदैन कि। अब लक्षण नआएपछि के सोध्छन् भन्दाखेरि ए म त एकदमै फिट एन्ड फाइन छु, मलाई त केही प्रब्लम भएको छैन, तर खासमा प्रब्लम त भएको हुन्छ। बस प्रब्लम के हो भन्दाखेरि त्यो चाहिँ उहाँहरूको सिम्टम्स आएन कि, लक्षण आएन। लक्षण आएपछि त हामीलाई त्यो हुन्छ नि त, ओइ म त बिरामी भयो यार, अब त निको हुनु पर्यो जस्तो हुन्छ नि त। तर अब सिम्टम्स नै आएन भने, लक्षण नै आएन भने हजुरले थाहा नै पाउनु भएन नि त म बिरामी छु हो। सो अब कुनै पनि मान्छेमा, यदि कुनै पनि मान्छेमा यो ब्याक्टेरियाहरू प्रेजेन्ट छ तर उसमा सिम्टम लक्षण छैन भने त्यसलाई के भनिदिने? क्यारियर भनिदिने। त्यसलाई क्यारियर अथवा रिजर्भोयर भनिदिने है त, रिजर्भोयर भनिदिने, खासमा रिजर्भोयर भन्ने हो। र क्यारियर भने के हो भन्दा क्यारियर भने पनि यही हो कि खासमा। तर लङ टर्ममा के भइदिन्छ भन्दाखेरि, लङ टर्ममा के भइदिन्छ भन्दाखेरि त्यसको लागि 1 वर्षभन्दा बढी हुनुपर्छ कि, 1 वर्षभन्दा बढी हुनुपर्छ कि यसको लागि। र क्रोनिक क्यारियर हुनको लागि के हुनुपर्छ भन्दाखेरि एक्सक्रेट्स बेसिलाई भनेको जब त्यसले दिशा पास गर्छ नि, त्यसमा हामीले कीटाणुहरू भेटेको हुनपर्छ, त्यसमा हामीले ब्याक्टेरियाहरू भेटेको हुनपर्छ। सो रिजर्भोयर भनेको के भयो? ल अब एउटा म रमाइलो क्वेसन सोध्छु है तपाईँहरूलाई, एउटा म रमाइलो क्वेसन सोध्छु है त। हजुरहरूलाई के लाग्छ मेल र फिमेलमा कुन चाहिँ बढी रिजर्भोयर हुन्छ होला? एकजना मलाई कोही बोलिदेऊ त, एकजना कोहीले नलेख है त, एकजना कोही बोल त, जो बोले नि हुन्छ है, रङ भने नि हुन्छ, फरक पर्दैन। एकजना छिटो कोही बोल त, एकजना छिटो कोही बोल त भाइ बहिनी हो। ठिक छ, प्रायःले फिमेल भनेर रहेछ, हेर है त। यहाँ हेर्नुहोस् है, टाइफोइड भनेको होइन एउटा मेललाई पनि हुनसक्छ फिमेललाई पनि हुनसक्छ, यो तपाईँहरूलाई थाहा छ। रमाइलो कुरा के हो भन्दाखेरि जुन यो टाइफोइड डिजिज छ नि, टाइफोइड डिजिज छ नि, यो चाहिँ प्राय मेललाई भइरहेको हुन्छ, मेलमा बढी देखिन्छ। तर जुन यो रिजर्भोयर अथवा क्यारियर स्टेट हो नि, रिजर्भोयर अथवा क्यारियर स्टेट हो नि, रिजर्भोयर भन्दा पनि क्यारियरै लेखिदिन्छु यसको म, क्यारियर स्टेट हो नि, क्यारियर भने बोक भरिए जस्तै बोक्नेवाला स्टेज है, प्रेजेन्ट हुन्छ तर सिम्टम हुँदैन। यो प्राय कहाँ हुन्छ भन्दाखेरि फिमेलहरूमा बढी भइरहेको हुन्छ, फिमेलहरूमा बढी भइरहेको हुन्छ। तर यो रोग भनेको चाहिँ कसकोमा हुन्छ भन्दाखेरि मेलमा बढी हुन्छ। अझै 5देखि 19 वर्षसम्मको मेलमा बढी हुने हो, तर एकदमै कमन छ है त। ल ठिक छ, यति भनेपछि अगाडि जाऊँ है। ल हेर्नुहोस् है, मोड अफ ट्रान्समिसन मतलब यो एक मान्छेबाट अर्को मान्छेमा कसरी सर्छ भन्न खोजेको हो कि। यो त हामीले भनिसक्यौँ, फिको ओरल रुट मतलब दिशा मुख, दिशा र मुख। फिको भनेको के हो? दिशाहरू, जस्तो कि इन्फेक्टेड दिशाहरू छ भने र त्योसँग कन्ट्याक्ट भएको कुरा हामीले खायो भने त्यसमा त्यो हुनसक्छ, त्यस भएर त्यसलाई के भनिन्छ? Feco oral route. Contaminated water and food भनिसके। अब त्यही त कुरा हो नि, अब जस्तो हजुरहरूले मजाले त्यो जस्तो दिसा पिसाब गरेर मजाले हामीले हातहरू धोएर खाना खायो भने हामीलाई केही पनि हुँदैन। तर यदि हाम्रो इन्फेक्टेड छ भने अथवा अरू मान्छेसँग हामी कन्ट्याक्टमा गयौँ र हामीले हात साथ नधोइकन खायो भने हुनसक्छ। मतलब पुवर हाइजिन एन्ड सेनिटेसन, सरसफाइको कमी, बेसिकली के भयो भनेको सरसफाइको कमी भयो भने पनि हुनसक्छ। र मैले अघि कुरा भनिहालेँ, हजुरको दिशा झिङ्गाहरूले पनि यसलाई ट्रान्सफर गर्न सक्छ। मेकानिकल ट्रान्समिसन बाई फ्लाइज, झिङ्गाहरूले पनि यसलाई ट्रान्सफर गर्न सक्छ। अब कुरा आउँछ इन्क्युबेसन पिरियड र रिस्क ग्रुपको। इन्क्युबेसन पिरियड र रिस्क ग्रुपको। इन्क्युबेसन पिरियड भनेको के हो भन्दाखेरि, इन्क्युबेसन पिरियड भनेको के हो भन्दाखेरि, जस्तै यो हेर्नुहोस् है, यो मेरो शरीर, मैले यति मोटो नै छु क्या, त्यही भएर मोटो बनाएँ त मैले। ल, यो ब्याक्टेरिया यदि यहाँ आइदियो भने, कुनै पनि कुरा मेरो शरीरमा आएपछि त्यसको सिम्टम्स देखिने, मतलब इन्क्युबेसन पिरियड भनेको के भयो भन्दाखेरि, इन्क्युबेसन पिरियड भनेको के भयो भन्दाखेरि ब्याक्टेरिया हाम्रो शरीरमा इन्ट्री गरेपछि त्यसले आफ्नो फर्स्ट सिम्टम्स देखाउँछ नि, आफ्नो पहिलो लक्षण देखाउँछ नि, त्यति बेलाको समयलाई के भनिन्छ भन्दाखेरि, त्यति बेलाको समयलाई के भनिन्छ भन्दाखेरि इन्क्युबेसन पिरियड भनिन्छ। के भनिन्छ अरे? इन्क्युबेसन पिरियड भनिन्छ। मतलब ब्याक्टेरिया छिरेपछि त्यसले रोग गराउने फर्स्ट साइन देखाउने समय टाइम, मतलब हाम्रो बडीमा छिर्यो र बडी ब्याक्टेरिया इन्ट्री गर्यो, त्यसपछि त्यसले पहिलो लक्षण जबसम्म देखाउँछ नि, त्यो समयलाई हामीले के भनिदिन्छौँ? त्यो समयलाई हामीले के भनिदिन्छौँ? Incubation period. ब्याक्टेरियाको इन्ट्रीबाट फर्स्ट सिम्टम आउने समयलाई नै हामीले के भनिदियौँ? यो समयलाई के भनिदियौँ? टाइम ड्युरेसनलाई के भनिदियौँ? Incubation period. ठिक छ। र प्राय बच्चालाई भइरहन्छ यो कुराहरू। अब यहाँ हेर्नुहोस् है, हामीले अघि भनेकै कुराहरू यहाँ छ। इन्क्युबेसन पिरियड भनेको के भयो अरे? 10 से 14 दिनको। भनेपछि यसको मतलब के बुझ्नुभयो त? यसको मतलब दिपिका बहिनी बोल त, दिपिका बहिनी छिटो बोल त एकचोटि। दिपिका बहिनी बोल्न मिल्छ?
मिल्छ मिल्छ सर।
नानी मलाई यो भनिदेऊ न यार, यो भनिदेऊ त मलाई के बुझ्छौ यसको मतलब? इन्क्युबेसन पिरियड 10 से 14 दिन छ भनेको मतलब, यसको मतलब के हो?
यसको मतलब भन्दाखेरि चाहिँ फर्स्ट ब्याक्टेरिया हाम्रो शरीरमा प्रवेश गरेदेखि फर्स्ट साइनमा सिम्टम देखा पर्नेको समयलाई नै भनिन्छ।
हो, अब 10 देखि 14 दिन छ भनेको मतलब के भयो त?
त्यो 10देखि 14 दिनको बिचमा चाहिँ देखिने भयो।
हो, जस्तै तिमीले वैशाखको 1 गते, तिम्रो वैशाखको 1 गते तिम्रो बडीमा नयाँ सालमा त्यो टाइफाइड छिर्यो भने, साल्मोनेला पाराटाइफी छिर्यो भने त्यसले आफ्नो पहिलो सिम्टम कहिले देखाउन सक्छ? वैशाख 10 गते अथवा 10 गतेदेखि लिएर वैशाख 14 गतेको बिचमा देखाउन सक्छ। यो भन्न खोजेँ है त। ल नानी, गुड है त, तिम्रो ट्याक्कै मिलायो है त, भेरी गुड। ल, सो यसको इफेक्ट देख्ने यति लाग्न सक्छ। र हेर्नुहोस् है, हाइएस्ट इन्सिडेन्स कोमा हुन्छ भन्दाखेरि बच्चाहरूमा हुन्छ प्रायः, 15 to 19 years, 55 to 19 years, sorry, 5 to 19 years। किनभने तपाईँ आफै हेर्नुहोस् न, बच्चाहरू अलिकति केयरलेस हुन्छ कि। अब यो भन्दैमा रिसाउने होइन है, बच्चाहरू अलिकति हामी पनि अलिअलि केयरलेसै हुन्छौँ कि। अब हामी त अलिकति ग्रोन अप भइसक्यो, अलिकति म्याच्योर भइसक्यो, नभए त बच्चाहरू त हेर्नु न, उनीहरू त त्यही हातले खाइदिरहेको हुन्छ, त्यही हातले खेलिरहेको हुन्छ, त्यही हातले जे पनि छोइदिरहेको हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो चाहिँ समस्या भयो कि बच्चाहरूमा अलिकति है त। र more common in males, more common in males भनेको अलिकति तिमीले अझै याद गर्यो भने यदि केटा बच्चा छ भने त्यो अझै बढी खेल्न प्रिफर गर्छ कि केटी बच्चाहरूभन्दा। अलिकति त्यो बढी एक्टिभ हुन्छ, अलिकति बढी फोहोर ठाउँहरूमा जान्छ, अलिकति त्यो कम सरसफाइ गर्छ। फिमेलहरूको त के हुन्छ भन्दाखेरि प्रायः 12 अथवा 13 इयर्समा पिरियड्स आउँछ नि त, मेन्स्ट्रुएसन हुन्छ नि त, त्यसपछि तिनीहरू अलिकति सिरियस सिरियस हुँदै जान्छ कि, अलिकति तिनीहरू अलिकति सज्जम भएर जान्छ त। केटाहरू त त्यस्तै हो है त, म पनि केटै त्यस्तै थिएँ म पनि। ल, क्यारियर स्टेट भनेको चाहिँ more carrier common in females भइ नै हाल्यो। अब हेर्नुहोस् है, अब एउटा कुरा म भन्छु, तपाईँहरूले बहुत ध्यान दिएर यो कुरा हेर्नुहोस् है। हेर्नुहोस् है, प्रायः के हुन्छ भन्दाखेरि टाइफाइडको इन्क्युबेसन पिरियड 10देखि 14 दिन। यसमा के हुन्छ भन्दाखेरि सिम्टम्सहरू होइन, लक्षणहरू पहिलो विकमा अलिकति डिफ्रेन्ट हुन्छ, सेकेन्ड विकमा अलिकति डिफ्रेन्ट हुन्छ, थर्ड विकमा अलिकति डिफ्रेन्ट हुन्छ र फोर्थ विकमा अलिकति डिफ्रेन्ट हुन्छ है त। फोर्थ विकमा अलिकति डिफ्रेन्ट हुन्छ है त। ल हेर्नुहोस् है।
मोर कमन इन फिमेल फेरि भनेछ, त्यो रिजर्भायर होला नि।
के अरे क्यारियर स्टेट भने हेर न, क्यारियर स्टेट भने रिजर्भोयर जस्तै हो कि मेरो भाइ, बुझ्यौ? क्यारियर स्टेट भने पनि त्यस्तै त्यस्तै हो है त मेरो भाइ। तिमीलाई त्यतिखेर रोग हुँदैन कि।
क्यारियर स्टेटमा के हुन्छ भन्दाखेरि तिमीले एक्सक्रेट गर्ने, सरी सरी, तिमीले दिशामा निकाल्छौ पनि के त्यो ब्याक्सीलाई। त्यति हो है त मेरो भाइ, सेम सेमै बुझ्दा पनि हुन्छ। ल यहाँ हेर है त, टाइफाइडको कुरा हेरौँ है। पहिलो विकमा तिमीहरूले याद गर्नै पर्ने भनेको के हो भन्दाखेरि, मैले सुरुमा एउटा कुरा मलाई भन न, सबैभन्दा सुरुको लक्षण के होला? को भाइले बोलेको थियो कि? एकछिन भाइ, फेरि एकछिन छिटो बोल न, फेरि फेरि बोल न भाइ एकचोटि फेरि प्लिज। हो है त, के अरे के?
फिभर।
हो, फिभर, गुड है, गुड है, फिभर हुन्छ। फिभर कस्तो फिभर हुन्छ अरे त्यो भन न।
रेमिटेन्ट।
रेमिटेन्ट होइन। स्टेप ल्याडर के?
Step ladder.
Step ladder Pattern भन्दैछु।
Ladder.
इन्टेरिक फिभर त भइहाल्छ नि, तर स्टेप ल्याडर प्याटर्न भन्न पर्यो कि तिमीहरूले। गुड गुड है, सबले फिभर बनाएर रहेछ, भेरी गुड। ल है त, ल हेर, त्यसरी नै अर्को विकमा हुने एकदमै खतरा कुरा हुने भनेको, एकदमै खतरा कुरा हुने भनेको रोज स्पोट्स हो कि, रोज स्पोट्स हो है, रोज स्पोट्स। अब तिमीहरूले भन्छ सर यो रेड स्पोट्स भने के हो? ल रेड स्पोट्स भने के हो भन्दाखेरि तिमीहरू यहाँ हेर है ठ्याक्कै, रोज स्पोट्स भनेको अब यो बोलेर भन्दा पनि देखायो भने ट्याक्कै बुझ्छ कि। तर फेरि थाहा छ तिमीहरूलाई एउटा कुरा, रोज स्पोट्स हाम्रो प्रायः त्यो नेपालको पेसेन्टहरूमा अलिकति देखिन्न कि, किनभने हाम्रो कलर यस्तो ब्राइट हुँदैन कि, अलिकति हाम्रो डार्क डार्कमा हुन्छ नि त। हुन त हाम्रो पनि गोरो गोरो हुन्छ, नहुने होइन। हो, यस्तो दाग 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 देख्दैछौ? अहिले देखिरहेको कि नै? दाग दाग दाग, पेटको वरिपरि दाग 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 जस्तो देखिरहेको छु, रातो रातो देखिया छ कि नै? देखिरहेको? यो अलिकति क्लियर छ है?
देखिरह सर।
हो, यसलाई के भनिन्छ अरे? कस्तो स्पोर्ट्स भनिन्छ? रोज स्पोट्स। तिमीले अलिकति ध्यान दियो भने गुलाबको पत्ता जस्तै के, त्यो रोजको पात जस्तै हो कि यसको पुरै ट्याक्कै। अलिकति नोटिस गर्यो भने मजाले। सो यसलाई के भनिन्छ? रोजको स्पोट्स के। ठ्याक्कै पात त बन्दैन नि त, त्यही भएर ट्याक्क रोज स्पोट्स भनिन्छ। यो चाहिँ कहिले देखिन्छ अरे? सेकेन्ड हप्तामा। अब मैले तिमीलाई अघि भनेको थिएँ, मैले तिमीलाई अघि के भनेको थिएँ भन्दाखेरि, अघि मैले तिमीहरूलाई के भनेको थिएँ भन्दाखेरि, यदि यो ब्याक्टेरिया ग्रो गरिराख्यो भने, कन्टिन्यू गरिराख्यो भने के गर्न सक्छ यसले? हाम्रो इन्टेस्टाइनमा के गर्न सक्छ अरे? हो, प्वाल पार्न सक्छ कि। त्यसलाई के भनिन्छ? Intestinal perforation. Perforation भनेको प्वाल पार्ने हो कि, इन्टेस्टाइनल पर्फोरेसन गराउन सक्छ। र त्यसपछि कुरा आउँछ फोर्थ विकको। फोर्थ विकमा केही टेन्सन नलिऊ। फोर्थ विकमा के हुन्छ भन्दाखेरि हाम्रो शरीरले एन्टिबडी बनाउन थालिसकेको हुन्छ, यो रिकभरी फेजमा जान्छ। यहाँ हेर है, एकदमै मैले धेरै सिम्टम्सहरू छोडिरहेको छु अहिले। मलाइज हुन्छ, मतलब तिमी थाक्छौ, तिमीलाई काम गर्न मन लाग्दैन, तिमीलाई अल्छी अल्छी लागिरहेको हुन्छ, तिम्रो बडी जिउहरू दुख्छ, त्यो कुराहरू मैले सब छोडिरहेको छु क्या अहिले। किन छोडिरहेको छु भन्दाखेरि प्रायः जुन क्वेसनहरू आउँछ नि, यो स्टेप ल्याडर प्याटर्नमा आउँछ, यो रोज स्पट्समा आउँछ, यो इन्टेस्टाइनल पर्फोरेसनमा आउँछ। किनभने तिमी आफै सोच न, कुनै पनि कुरा कतिखेर कम्प्लिकेटेड बन्दै जान्छ, जब तिमीले त्यसलाई धेरै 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 दिनसम्मको लागि हेरिरहन्छौ त्यतिखेर बन्छ नि त। सो थर्ड विकमा गएर यो बल्ल कम्प्लिकेटेड बन्ने हो कि। नामै त टाइफोइड फिभर, सुरुमा त फिभर आउनै पर्यो। कस्तो प्याटर्नको फिभर आउँछ? स्टेप ल्याडरको। र दुइटैको बिचमा हाम्रो रोज आउँछ, रोज बिचतिर दिने होला नि त। सो बिचमा भनेको रोज स्पोट्स। ल अब यति हेरेपछि म ठ्याक्क तिमीलाई इम्पोर्टेन्ट पनि भनिदिन्छु, हेर्दै जाऊ है त।
Clinical feature.
ल क्लिनिकल फिचर। ए बहिनी, बहिनी माइक अन छ, बहिनी माइक अन छ है तिम्रो। ल ल, क्लिनिकल फिचर विक 1 हेर, यसमा धेरै कुरा छ। टाउको पनि दुख्छ, जिउ पनि दुख्छ, तिमीलाई अलिअलि कफ पनि आउँछ, आएको जस्तो हुन्छ, पेट पनि दुख्छ। किनभने हेर न, सब काण्ड त पेटमै भइरहेछ नि, सबै काण्ड यदि पेटमै भइरहेछ भने पेट दुखिहाल्छ। अब तिमीलाई डायरिया पनि हुनसक्छ, कन्स्टिपेसन पनि हुनसक्छ। डायरिया भनेको फ्रिक्वेन्टली लुज स्टुल हो, कन्स्टिपेसन भनेको दिशा गर्न एकदमै गाह्रो हुन्छ है त, दिशै हुँदैन खासमा। हेर है त, gradual onset of high fever भनेको स्टेप ल्याडर प्याटर्न। यहाँबाट इम्पोर्टेन्ट कुरा यो थियो, अरू कुराहरू पनि तिमी हेर्न सक्छौ है, तर मेन प्रमुख कुरा चाहिँ त्यो हो। अर्को सेकेन्ड फिभरमा भनेको के हो भन्दाखेरि हेर, सुरुमा के भन्दै हुँदै थियो, स्टेप ल्याडर फिभर हुँदै थियो, तर एक लेभल गएपछि रुक्छ कि, पर्सिस्टेन्ट हाई फिभर। अब यहाँदेखि यहाँ पुग्यो भने त यो अलिकति हाई भयो नि त। सो यसलाई हामीले के भन्छौँ? Persistent high fever. Persistent भनेको रहिरहने के, रहिरहन्छ के, हाई फिभर ज्वरो रहिरहन्छ। अब toxic and exhausted appearance, exhausted भनेको थाकेको हो कि। अब तिमीले आफै भन, तिमी रोगी भएको बेला, तिमी अलिअलि तिमीलाई रोग लागेको बेला कि तिमीलाई जोस आइरहेको हुन्छ, इनर्जी आइरहेको हुन्छ? कहिले पनि आउँदैन कि, तिमीलाई अल्छी अल्छी लागिरहेको हुन्छ कि। सो त्यो भने हो कि खासमा। अब डाइरिया भनिसक्यो, पिसु भनेको त्यो एकदम हामीले सुप खान्छ नि त्यस्तो त्यस्तो के, पिको भनेको मतलब मटरको के। अब एब्डोमेन डिस्टेन्सन भनेको पेट फुलेको जस्तो हुन्छ कि, किनभने त्यो ब्याक्टेरियाहरू त्यहाँ ग्रो गरिरहेछ नि त। अब मैले त्यो कुरा भनिदेऊ न, नर्मली तिम्रो इन्टेस्टाइन यति ठुलो थियो, यो ग्रो गरिराख्यो भने यहाँ त यो बढ्दै जान्छ होला नि त, होइन र? यो बढ्नु पऱ्यो नि त, त्यो ब्याक्टेरिया एकोमोडेट गर्न, त्यसलाई पाल्नको लागि त ठुलो हुनु पऱ्यो।
अब तिम्रो घर, यो घर छ भने यसमा 5 जना बस्छौ। अब तिम्रो घरमा 20 जना बस्न पऱ्यो भने तिमी ठुलो घर बनाउँदैनौ? अलिक बनाउनु पऱ्यो नि त। त्यसै त्यसै बुझ्दा पनि पायो है तिमीहरू। खासमा लजिक त्यो हो नि, तर त्यसरी बुझ। स्प्लिनोमेगाली भनेको यो ठुलो हुन्छ, तर मेन कुरा भनेको रोज स्पट्स हो भाइ बहिनी हो। मेन कुरा भनेको रोज स्पट्स हो, यो चाहिँ नभुल। अर्को यहाँ हेर, थर्ड विक र फोर्थ विकमा के हुन्छ भन्दाखेरि, अब हेर, तिमी कन्फ्युजन, तिम्रो वेट लस, तिम्रो डेलिरियम कतिखेर हुन भन्न सक्छ भन्दाखेरि जब यदि मैले तिमीलाई के भनेको थिएँ, त्यो गएर अल्टिमेटली गएर त्यो साल्मोनेला टाइफी हाम्रो ब्लडमा मिसिन्छ। ब्लडमा मिसेपछि ब्लड हरेक ठाउँमा जान्छ, ब्लड हरेक ठाउँमा जान सक्छ र राम्रो ठाउँ हरेक ठाउँमा गएपछि त्यो तिम्रो ब्रेनमा पनि जान्छ होला नि त, तिम्रो टाउकोमा पनि जान्छ होला नि भाइ बहिनी हो। अब तिम्रो टाउको नै काम गरेन भने के होला? तिमीलाई कन्फ्युजन होला। डेलिरियम भनेको पनि तिमी जे पाए ती बडबडाउँछौ कि, जस्तै र यसको केही अर्थ छैन नि, मैले बोलिरहेको छु नि त। जस्तो मान्छे पनि तिमीले कतिखेर के के हेर्छौ भन्दाखेरि पेसेन्ट आएको हुन्छ तर त्यो बुझ्दै बुझ्दैन कि, मतलब तिमीले उसको बोलिरहेको हुन्छ कि। अब तिमीले पनि हेरे हेरे होला कति पेसेन्टहरूलाई, त्यो बोल्न चाहिँ बोलिरहेको हुन्छ तर तिमीले केही बुझेकै हुँदैन कि। अब तिमी सोध्छौ भात कहिले खायौ, अनि त्यसले भन्छ काठमाडौँ। भात कहिले खायो? काठमाडौँमा खायो भन्छ कि, काठमाडौँमा भन्छ कि, सिधै अर्थै मिल्दैन कि। सो जे तिमीले सोध्छौ एउटा कुरा, त्यसले भन्छ अर्को कुरा, त्यस्तो बेला डेलिरियम भन्छ है त। बडबडाउँछ कि जे पायो त्यो कुरो बडबडाइराख्छ। कन्फ्युजन भनेको कन्फ्युजन हो कि जेमा पनि। वेट लस भनेको थाहा नै छ तिमीहरूलाई हो। Risk of intestinal perforation and hemorrhage। अब मेरो एउटा कुरा भन्दैन भाइ बहिनी हो, तिम्रो यदि यो स्किन छ होइन, स्किन छ होइन, तिम्रो यो स्किन काट्यो भने के हुन्छ? र एकजना छिटो कोही बोल त, छिटो बोल त।
ब्लिडिङ हुन्छ।
हो, ब्लिडिङ हुन्छ नि त। अब त्यसरी नै यहाँबाट तिम्रो स्किनमा अलिकति ड्यामेज भयो भने ब्लिडिङ हुन्छ भने तिम्रो इन्टेस्टाइनमा भयो भने के होला भाइ बहिनी हो? इन्टेस्टाइनमा पनि यो ट्याक्क टुक्रियो भने के हुन्छ त्यसपछि? यहाँबाट पनि ब्लिडिङ होला नि, होइन र? अरे हुन्छ कि नै?
सर, हुन्छ हुन्छ।
हुन्छ नि। त्यसलाई के भनिन्छ? हेमोरेज है त। हेमोरेज भनेको ब्लिडिङ जस्तै हो है त। ल, र यो रिकभरीमा जान्छ, इम्प्रुभमेन्टमा जान्छ। फोर्थ विकमा यो कुरा मैले भनिसकेँ। ल, अर्को खतरा कुरा भनेको यो हो कि इन्भेस्टिगेसन। अब तिम्रोमा एउटा मान्छे यस्तो यस्तो सिम्टम लिएर आयो होइन त। अब यदि तिम्रोमा यस्तो यस्तो सिम्टम लिएर आयो भने के तिमी सिधै के टाइफोइड लेखिदिन्छौ, औषधि लेखिदिने हो त? होइन नि। तिमीले टेस्ट गराउँछौ कि जहिले पनि तिमीले टेस्ट गराउँछौ है त। अब टेस्टको लागि तिमीहरूले के याद गर भन्दाखेरि यो याद गर है त। तिमीहरूले यसलाई चिन्छौ कि नै? के खुल्यो यार। चिन्छौ? अरे चिन्छौ कि नै? छिटो भन त। अलि पहिलाको फेमसै हो कि, तिमीहरूले चिन्छौ कि नै?
नै सर।
चिन्दैन? बिपाशा बासु चिन्दैनौ? हेत्तेरिका, फेमस हो यार यो त। ए, कसैले चिन्दैनौ यसलाई? हो, यस भनेर रहेछ कतिले। ल, मलाई धन्न खुसी लाग्यो यार। अरे यार, बिपाशा बासु पनि यस तिमीहरूले चिन्न पर्ने हो त यार। यो दुईजना प्रायः सँगै हुनुहुन्थ्यो क्या पहिला, अनि एकदम चर्चित थियो कि दुईजना पहिला। बिपाशा बासु र जोन अब्राहम त चिन्छ होला नि, म त चिन्दिनँ। ठिक छ ल, ठिक छ ल। चिन्दैन भने बहिनी बहिनी घोक है त मेरो बहिनी, अब तिमीलाई घोक्न पर्छ है त। ल, बिपाशा बासु भनेको पहिलाको एकदमै चलेको एक्ट्रेस हो कि, बहुत चलेको एक्ट्रेस हो कि त्यो खासमा। अब यस्तो हो, अब तिमीहरूको बेलामा अर्को हिरो चल्छ, हाम्रो बेलामा अर्को चल्छ नि, चल्थ्यो नि त, त्यही भएर त्यो याद भयो कि हामीलाई बासु। अब मलाई थाहा भएन, तिमीलाई यो चाहिँ याद गर्नु पऱ्यो कि बासु को को बासु र बिपाशा बासु याद गर्यो भने धेरै राम्रो, नभए बासु मात्र याद गरे पनि भयो अथवा बसु याद गरे पनि भयो। बरु खोजेर हेर्नु होला नि घोक्नुभन्दा। ल ठिक छ, ठिक छ, ल ठिक छ, ल ठिक छ। ल यहाँ हेर्नुहोस्, बासु याद गर्नुहोस् है त, बासु याद गरिदिनुहोस्, मेरो काम चाहिँ हुन्छ है त। यहाँ हेर्नुहोस्, BASU। भाइ बहिनी अहिले हेर म भनिदिइरहेको छु है, पछि बबाल कन्फ्युज हुन्छ तिमीहरू, पछि पागल बनाउँछु कि ले बुझेन भने। BASU। फर्स्टमा के आउँछ? ब्लड। सेकेन्डमा एन्टिबडी, थर्डमा स्टुल, फोर्थमा युरिन। पहिला के आयो रे? ब्लड। सेकेन्डमा के आयो? एन्टिबडी। थर्डमा के आयो? स्टुल। फोर्थमा के आयो? युरिन। हो। अब तिमीहरूले भन्छ सर हजुरले के लेखिराख्नु भएको छ, जे पाए त्यही, जे पाए त्यही होइन है मेरो भाइ, बहुत इम्पोर्टेन्ट कुरा लेखिरहेको छु। यदि कोही मान्छेले के भन्यो भन्दाखेरि मलाई एक हप्ता, तिम्रोमा एक हप्तामा आयो कि, अब तिमीले क्वेसन पनि यसरी आउँछ, when a patient comes to you after one week। अब त्यसलाई थाहा पायो कि मलाई टाइफाइड जस्तो छैन, त्यसलाई एकदमै ज्वरो आएको, यदि तिम्रो फर्स्ट विकमा त्यो मान्छे आयो भने तिमीले त्यसलाई कुन टेस्ट गराउँछौ? ब्लड टेस्ट गराउँछौ। हेर है, नेपाल भने गरिब देश हो है भाइ बहिनी हो। यहाँ तिमीले मान्छेलाई म यो पनि टेस्ट लेखिदिन्छु तँलाई, तपाईँलाई तँलाई यो पनि टेस्ट लेखिदिन्छु, यो पनि टेस्ट लेखिदिन्छु गऱ्यौ भने भाइ कोही पनि आउँदैन कि तिम्रोमा।
ए, यो त डक्टर कमिसनको लागि छ, यो डक्टर त मलाई के भन्छ त्यो कमिसन लिन्छ होला, त्यही भएर दुनियाँभरको टेस्ट लेखिदिन्छ भन्छ कि। त्यही भएर हामी एकदम प्रिसाइज हुनुपर्छ अनि पैसा पनि बचाउनु पऱ्यो नि त मान्छेको, त्यो पनि कुरा हो कि खासमा। र सेकेन्ड विकमा, ज्वरो लागेको सेकेन्ड विकमा आयो भने तिमीलाई त्यसलाई कुन कुन टेस्ट भन्छौ? त्यसलाई एन्टिबडी टेस्ट भन्छौ। थर्ड भनेको स्टुल, थर्ड भनेको स्टुल। स्टुल अब तिमीहरूले दिशा कतिखेर टेस्ट गर्न पठाउँछौ? दिशा टेस्ट कतिखेर पठाउँछौ? थर्ड विकमा। र केही पनि भएन भने अल्टिमेटली तिमीले कहाँ पठाउँछौ? पिसाब पठाउने हो, लास्टमा पठाउँछौ कि हामी पिसाब। प्राय के हुन्छ भन्दाखेरि यस्तो हो कि प्राय यो ब्लड टेस्ट धेरैमा पोजिटिभ आउँछ कि, त्यो भएर पनि हामी यसलाई फर्स्ट विकमा गराउँछौँ। त्यसपछि antibody test very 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 important है भाइ बहिनी हो। इक्जाममा तिम्रो भेरी भेरी इम्पोर्टेन्ट टेस्ट भनेको एन्टिबडी टेस्ट हो कि। तर इक्जामिनर पनि बाठो हुन्छ कि भाइ बहिनी हो, तिमीलाई कहिले पनि यो एन्टिबडी प्रायः दिँदैन कि। तिमीलाई के भन्छ थाहा छ? यसको बहुत खतरा नाम छ कि एउटा विडल टेस्ट भन्ने हुन्छ कि, विडल टेस्ट। यो विडल टेस्ट भनेको केही पनि होइन, एन्टिबडी टेस्ट हो कि, एन्टिबडी टेस्ट हो कि। अब तिमीलाई के सोध्छ भन्दाखेरि हामीले विडल टेस्ट कुन हप्तामा गर्छौँ सोधिदिन्छ कि, विडल टेस्ट हामीले कुन हप्तामा गर्छौँ सोधिदिन्छ कि। तिमीहरूले केही धेरै टेन्सनै लिनु पर्दैन, यो भने सेकेन्ड विकमै गर्ने हो कि। त्यो बिएएसयुको एन्टिबडी कहाँ सेकेन्डमा छ नि त, यो सेकेन्ड विकमै गर्ने हो, यसकै नाम हो कि खासमा। तर तिमीलाई इक्जाममा झुक्काउनको लागि मात्रै हो कि त्यो दिदिने है त भाइ बहिनी हो। अब थर्ड विकमा आयो स्टुल। प्रायः के हुन्छ भन्दाखेरि मैले अघि के भनेको थिएँ कि त्यो क्यारियरहरूमा केही पनि सिम्टम हुँदैन, तर तिनीहरूको दिशामा गइरहेको हुन्छ नि त। सो हामीले तिनीहरूको दिशाबाट यो कुरा पत्ता लगाउन सक्छौँ। फोर्थ भनेको युरिनबाट। अब यही कुरा चाहिँ, ए यो कुरा बुझ्या हो? हेर्नु त छिटो छिटो एकजना मलाई दुई चारजना भन त छिटो, बुझ्यौ कि नै? यो बहुत इम्पोर्टेन्ट कुरा हो कि, पक्का हो है? ल ठिक छ। यो बुझेपछि यहाँ हेर है त, blood culture best early diagnostic test भयो, एकदमै छिटो र राम्ररी गरिदिन्छ। सेकेन्ड भनेको विडल भयो, थर्ड भनेको स्टुल र फोर्थ भनेको युरिन। अब तिमीलाई अलिकति याद होस् भनेर म यहाँ ठुलोमा लेखिदिन्छु है त, एकदम रातोमा लेखिदिन्छु बिएएसयु। अब बिपासु बासालाई सम्झिन्छौ कि मलाई सम्झिन्छौ मलाई थाहा भएन, तर यो चाहिँ आउनु पऱ्यो है भाइ बहिनी तिमीहरूलाई। ल ठिक छ। अब ट्रिटमेन्ट भनेको के हो भन्दाखेरि तिमीहरूलाई पनि थाहा छ कि यदि सरसफाइ राम्रो नभएर यो रोग भइरहेछ भने तिमीहरूलाई गुड नर्सिङ, नर्सिङ भनेको केयर गर्नु पऱ्यो कि तिमीले रेस्ट लिन पऱ्यो। अब सिम्पल कुरा छ नि, तिमी थाकिरहेछौ, तिमीलाई अल्छी लागिरहेको भने तिमी रेस्ट गर्छौ नि। र हेर मैले तिमीहरूलाई अघि के पनि देखाइरहेको थिएँ भन्दाखेरि डाइरिया हुन्छ नि त्यसमा। अब डाइरिया ठिक हुनको लागि तिमी के गर्छौ भाइ बहिनी? डाइरियामा के खान्छ छिटो भन्यौ त मलाई, डाइरियामा के खान्छ प्रायः?
ओआरएस।
हो, ओआरएस। ओआरएसको फुल फर्म भन्देऊ त नानी, छिटो छिटो ओआरएसको फुल फर्म भन्देऊ त।
ओरल सोल्युसन।
छिटो छिटो। हो, सल्युसन हो कि साल्ट हो? सल्युसन हो कि साल्ट हो? ओरल रिहाइड्रेसन सल्युसन हो कि साल्ट हो?
सोल्युसन।
बास, साल्ट र सल्युसनमा रमाइलो कुरा छ है। म अहिले भन्दिनँ एन्सर, तिमीलाई मतलब सोच्न दिएँ है त मैले। जुन त्यो डब्बा हुन्छ नि, प्याकेट हुन्छ नि मात्र, त्यसलाई चाहिँ साल्ट भन्छ, तर त्यसले मैले घोल्यो भने त्यसलाई बल्ल सल्युसन भन्ने हो कि। ठिक छ, हामीले सल्टलाई सल्युसन बनाएर खाने हो त। ठिक छ, ठिक छ। ल यो चाहिँ म पछि कुरा गर्छु यसको बारेमा, टाइम छैन फेरि। ल अनि हामीले प्रायः पानीहरू पनि धेरै खान्छ नि त। ए ए नानी नानी एकछिन है त, ल म एकछिन पढाउँछु है त। हामीले पानीहरू खाइरहेको हुन्छ, इलेक्ट्रोलाइटहरू खाइरहेको हुन्छ भन्न खोजेको, हाम्रो बडीबाट वाटर लस भइरहेछ नि त, अनि त्यसको लागि त हाम्रो त्यो फिल गर्नु पऱ्यो नि त, हाम्रो ट्याङ्की, ट्याङ्की भन्न खोजेको मतलब वाटरको रिजर्भ के हाम्रो बडीमा झोल कुराहरू खाइरहेको हुन्छ कि। र त्यही हो, हाम्रो वेट पनि लस भइरहेको हुन्छ नि त, त्यही भएर हामीले हाइपाइरेटिक खानुपर्छ। अब यहाँ आएर एन्टिपाइरेटिक फर फिभर भनेको छ कि। अब म यो कुरा भन्दिनँ किनभने मैले अघि नै भनिसकेको थिएँ तिमीलाई, त्यो ब्याक्टेरिया आएपछि हाम्रो शरीरले के गर्छ थाहा छ? हाम्रो शरीर खतरा हो क्या भाइ बहिनी हो। यहाँ आएर है, यो हाम्रो शरीर भयो होइन, यसमा ब्याक्टेरिया आयो के। दीपिका बहिनी छिटो बोल त, मैले बहिनीको नाम याद भयो, म त्यही भएर त्यसलाई भन्दैछु है त। दीपिका बहिनी छिटो बोल त।
हजुर सर, भन्नु।
नानी मलाई एउटा कुरा भन न, यो तिम्रो सपोज एउटा तिम्रो पानी छ होइन, त्यो दूषित छ भने, मतलब त्यो पल्युटेड छ भने त्यसलाई सफा गर्न तिमी के गर्छौ प्रायः? कुन मेथडबाट एकदमै छिटो त्यसलाई सफा गर्न मिल्छ कि? कमन टेक्निक एकदम कुन?
बोइल।
बोइलिङबाट हो। बोइलिङबाट टेम्परेचर बढायो भने त्यो भक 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 उमाल्यो भने त्यो हुनसक्छ नि त, मर्न सक्छ नि त त्यहाँ अर्ग्यानिजम, हो कि नै? हो, हाम्रो बडी पनि त्यस्तै स्याल छ कि। यहाँ हेर न, यो साल्मोनेला टाइफी हाम्रो शरीरमा आयो, हाम्रो शरीरले के गर्छ थाहा छ? हाम्रो शरीरले के गर्छ थाहा छ? आफ्नो टेम्परेचर बढाइदिन्छ कि, आफ्नो टेम्परेचर बढाइदिन्छ कि। टेम्परेचर बढाएपछि यो ब्याक्टेरिया मर्छ कि भनेर, यो ब्याक्टेरिया मर्छ कि भनेर के। अनि यो हाम्रो शरीरले जानी जानी टेम्परेचर बढाइदिने हो कि खासमा। अनि हामीलाई के लाग्छ भन्दाखेरि हाम्रो शरीर र हेर टेम्परेचर बढेपछि त्यसलाई के भन्छ हामी? फिभर भन्छ नि त। हामीले त्यसलाई के भन्छ? फिभर भन्छ। र हामीलाई के लागिरहेको हुन्छ, मलाई त ज्वरो आयो, एकदमै टेन्सन भयो होइन है। सुरुमा के गर्छ भन्दाखेरि शरीरले आफै मार्न खोज्ने हो कि, शरीरले आफै मार्न खोज्ने हो कि त्यसलाई, बुझ्यौ? त्यो ब्याक्टेरियालाई, त्यो अर्ग्यानिजमले हाम्रो शरीरले मार्न खोज्छ। त्यसको लागि शरीरले आफ्नो टेम्परेचर बढाउँछ। जसरी तिमीहरूले त्यो पानीमा भएको कीटाणुलाई मार्न मतलब आगो दिन्छौ नि त, सप्लाई गर्छौ नि त ग्यासमा, त्यसरी नै हाम्रो शरीरले पनि आफ्नो टेम्परेचर बढाउँछ। तर एक एक लेभल पछि धेरै टेम्परेचर पनि राम्रो होइन कि। त्यही भएर हामी के खान्छौँ? एन्टिपाइरेटिक। एन्टिबायोटिक भनेको मैले अघि पनि भनेको थिएँ, प्यारासिटामोल सबैभन्दा कमन। अब यो हेर, यो त भयो ड्रग्सहरूको नाम, यो भयो हाम्रो ड्रग्सहरूको नाम। स्पेसिफिक ड्रग थेरापी भनेको हामी कुन कुन औषधि खान्छौँ। हेर है, तिमीलाई धेरै टेन्सन लिन पर्दैन कि, तिमीलाई धेरै टेन्सन लिनै पर्दैन। तिमीहरू कि आइदर यो एजिथ्रो याद गरिदेऊ, एजिथ्रोमाइसिन, कि सेफिक्जिमी याद गरिदेऊ के, दुइटीमा दिन मिल्छ के। बच्चाहरूमा पनि दिन मिल्यो, बुढोहरूमा पनि दिन मिल्यो, बच्चाहरूमा पनि दिन मिल्यो, बुढोहरूमा पनि दिन मिल्यो। के के रे? सेफिक्जिमी र एजिथ्रोमाइसिन। एजिथ्रो त भाइ सबले प्रायः खाएकै हुन्छ, प्रायः धेरैले खाएकै हुन्छ है, यो नखाएको त एकदमै थोरै मान्छे हुन्छ कि। यस्तो छ कि खासमा यो ब्याक्टेरियल डिजिज हो नि त, यो ब्याक्टेरियल डिजिज हो नि त खासमा। ब्याक्टेरियाले मार्न हामीले के खानु पर्यो? एन्टिबायोटिक खान परेन? एन्टिबायोटिक खान परेन? अब तिमी गएर तिमी फार्मेसीमा जाऊ, तिमी डक्टरकोमा जाऊ, तिमी पिएचडीकोमा जाऊ, तिमी जहाँसुकै जाऊ, एन्टिबायोटिक भन्ने बित्तिकै प्रायः त्यसले सोच्ने भनेको एजिथ्रोमाइसिन हो कि। सो तिमीहरूको दिमागमा पनि पहिला आउने भनेको एजिथ्रोमाइसिन नै हुनपर्छ। ल, र औषधि अनुसार त्यसको डोज फरक पर्छ, यो तिमीहरूले खासै चाहिँदैन। तिमीहरू के चाहिँ याद गरिदेऊ भन्दाखेरि प्रायः एक हप्ता चलाइरहेको हुन्छ एजिथ्रो। सो तिमीहरू के चाहिँ याद गरिदेऊ भन्दाखेरि एजिथ्रो र सेफिक्जिमी याद गरिदेऊ, मलाई अरू केही चाहिँदैन तिमीहरूबाट। र अब यहाँ आएर कम्प्लिकेसन के हो भन्दा भनेको के हो भन्दाखेरि यदि यो ठिक भएन भने, जस्तै यो रोग यदि ठिक भएन भने, मतलब टाइफाइड ठिक भएन भने के के गराउन सक्छ? मैले अघि भनिसकेँ, इन्टेस्टाइनल पर्फोरेसन गराउन सक्छ। अब कुनै पनि कुरा प्वाल पऱ्यो भने, त्यहाँ च्यात्यो भने त्यहाँबाट रगत आउन सक्छ। अब यहाँ हेर है भाइ बहिनी हो, तिमीहरूले एउटा कुरा चाहिँ अलिक ध्यान दिनुपर्छ है। यो मेरो इन्टेस्टाइन थियो, यो मेरो इन्टेस्टाइन थियो, यो अलिकति फुट्यो नि त, यहाँबाट के भयो? हाम्रो साल्मोनेला टाइफी ग्रो हुँदै गयो, यो ठ्याक्कै त्यसले ग्रो गरेर यहाँबाट बाहिर निस्क्यो, यो ठ्याक्कै यहाँबाट बाहिर निस्क्यो। अब हेर, तिमीलाई अलिकति थाहा छ भने ल यहाँ हेर, छोरा म ड्रइङ बनाउँदिनँ, यहाँ देखाइदिन्छु। ल यहाँ हेर है तिमीहरू एकछिन एकछिन मजाले हेर है। यो हाम्रो इन्टेस्टाइन भयो नि त, म कुन कालोहरू बनाइदिन्छु। ल यो हाम्रो इन्टेस्टाइन भयो होइन, यो इन्टेस्टाइनमा फुटेपछि के हुन सक्यो? तिमीले अलिकति ध्यानले हेऱ्यौ भने यसको नजिक नजिकमा के छ? यो लिभर छ, लिभर। अर्को यसको नजिकमा के छ? लङ्स छ हाम्रो। अर्को मैले अघि भनिसकेँ, यहाँबाट यो ब्लडमा पनि मिसिन सक्छ, ब्लडमा गएपछि ब्रेनमा पनि जान सक्छ है त, ब्रेनमा पनि जान सक्छ है त। अब तिमीले अलिकति ध्यान दियौ भने यो इन्टेस्टाइनको साइडमा ठ्याक्कै यहाँ किडनी हुन्छ कि, यहाँ हाम्रो ठ्याक्कै किडनी हुने हो कि, यो किडनीमा पनि जान सक्छ कि। अब यहाँ हेर एउटा कुरा, तिमीहरू जेको नामको पछाडि पनि, केहीको पनि नामको पछाडि यदि आइटिस आयो भने त्यो भनेको के हो रे? इन्फ्लामेसन हो। त्यो भनेको के हो रे? इन्फ्लामेसन हो। अब इन्फ्लामेसन भनेको के हो म त्यो डिटेलमा आज जाँदिनँ। अब यहाँ हेर, इन्टेस्टाइनल पर्फोरेसन भएपछि के हुनसक्छ? त्यो लिभरमा जान सक्छ। लिभरमा गयो भने त्यसलाई हेपेटाइटिस भन्ने। खासमा जुन त्यो क्यारियर स्टेट भनेको थिएँ नि मैले अघि, फिमेलहरूमा हुन्छ प्रायः कमन, अथवा रिजर्भोयर स्टेट फिमेल अथवा फिमेलमा हुन्छ नि, त्यो प्रायः के हुन्छ भन्दाखेरि गल ब्ल्याडरमा बसिरहन्छ है गएर गएर। अब तिमीहरूले भन्छौ सर गल ब्ल्याडर भनेको के हो? गल ब्ल्याडर भनेको पित्त थैली के, गल ब्ल्याडर भनेको पित्त थैली है। अब तिमीलाई चित्र देखाइदिउँ यार, यो त बुझ्दैन नभए। यहाँ हेर है, यहाँ हेर है, मजाले हेर है एकछिन। यो तिम्रो लिभर भयो होइन, लिभरको तल ठ्याक्कै जुन यो हरियो हरियो छ नि, लिभरको तल जुन हरियो हरियो छ नि, त्यो के हो रे? त्यो के हो रे? गल ब्ल्याडर हो। सो त्यो क्रोनिक स्टेजहरूमा त्यो जुन साल्मोनेला टाइफी छ नि ब्याक्टेरिया, त्यो इन्टेस्टाइनमा बसिराख्दैन के, त्यो कहाँ गइदिन्छ?
गल ब्ल्याडरमा। कहाँ गइदिन्छ रे? गल ब्ल्याडरमा गइदिन्छ। र यदि हार्टतिर गयो भने मायोकार्डाइटिस गराउन सक्छ, निमोनिया गराउँछ। यदि लङ्सतिर गयो भने, ब्रेनतिर गयो भने त्यो गराउन सक्छ। अनि यसले किडनीतिर गयो भने ग्लोमेरुलोनेफ्राइटिस गराउन सक्छ। यसले जे पनि गराउन सक्छ कि बेसिकली यो खासै चाहिने कुरा होइन कि तिमीलाई धेरै चाहिने कुरा भने यो थियो इन्टेस्टाइनल पर्फोरेसन। अब यो मैले भनिहालेँ, हात धुनुपर्छ, पानी धुनुपर्छ, सबै कुरा यो कुरा भइसकेको छ। आजकल के गर्छ नेपाल सरकारले भन्दाखेरि बुस्टर लगाइरहेछ कि टाइफोइडको, र त्यो बुस्टर प्रायः हरेक 3-3 वर्षमा लगाइरहेछ कि 3 इयर्समा बुस्टर लगाइरहेछ। आजकल तिमीलाई थाहा छ कि नै, हाम्रो नेसनल इम्युनाइजेसन सेड्युलमा पनि टाइफाइडको भ्याक्सिन आइसकेको छ कि। पहिला हामीले बिसिजी प्रायः लाउँथ्यो नि त, आजकल यो टाइफाइड पनि आइसकेको छ कि। एकदमै खतरा हो कि यो, 15 महिनामा लाउँछ है प्रायः यो टाइफाइडको। ल ठिक छ, यो खासै तिमीहरूले चाहिँदैन है, यो खासै तिमीहरूले चाहिँदैन। यो चाहिँ बुझ्देऊ न, यो चाहिँ बुझ्देऊ न, अरूभन्दा नि यो बुझ्देऊ। र हेर है त, यो कुरा हामीले गरिसक्यौँ। अब हेर, यसमा तिमीले बुझ्नु कुरा के हो भन्दाखेरि यसको प्रायः सिजन आउँछ जुलाई सेप्टेम्बरतिर के। जुलाई सेप्टेम्बरतिर किन आइरहेको हुन्छ भन्दाखेरि त्यो रेनी सिजन हो के, त्यो प्रायः रेनी सिजन हो कि, रेनी अथवा मोनसुन हो कि त्यो बेला। अब पहिला त के हुन्थ्यो भन्दाखेरि मान्छेहरू प्रायः बाहिर बाहिर दिशा गर्न जान्थ्यो। अब बाहिर दिशा गर्न जाँदाखेरि त्यो बाहिर बाहिर यतिकै त्यो दिशालाई छोडेर आउँथ्यो नि त, त्यतिखेर त्यसमा पानी पर्थ्यो। पानी परेपछि त्यो गएर तरकारीमा पनि मिसिन सक्छ, हाम्रो खानेपानीमा पनि मिसिन सक्छ, त्यो रिभरमा पनि मिसिन सक्छ, र त्यहाँबाट चाहिँ त्यही भएर त्यो त्यसमा एकदमै धेरै हुन्थ्यो। र हेर, untreated mortality can reach up to 30%। यो भनेको के हो भन्दाखेरि यदि हजुरलाई टाइफाइड लाग्यो भने, हजुरले त्यसलाई केही पनि गर्नु भएन भने त्यो मान्छेलाई मर्ने चान्स 30% हुन्छ कि। भन्न खोजेको 100जनालाई यदि टाइफोइड लाग्यो भने त्यसमा 30जना मर्न सक्छ कि। एकदमै खतरा हो यो कुरा भनेको। र केस फ्याटालिटी रेट भनेको 104% भनेको हजुरले जेसुकै गरे पनि, जतिसुकै हजुरले दिमाग लगाए पनि मान्छे 1देखि 4जना मान्छे मर्नै सक्छ कि। 1देखि 4जना मान्छे मर्न सक्छ है त। त्यो भने यो हजुरले खासै चाहिँदैन। र यसमा साल्मोनेला टाइफीको एन्टिजेनहरू हुन्छ कि, अघि मैले भनेको थिएँ नि एन्टिजेन एन्टिबडी टेस्ट। एन्टिबडी कतिखेर पोजिटिभ आउँछ? एन्टिजेनको एगेन्स्टमा आउँछ नि त। त्यो ओ एन्टिजेन हुनसक्छ, एच एन्टिजेन हुनु पनि हुनसक्छ र भिआई एन्टिजेन पनि हुनसक्छ। ल यति भन्दै एकदमै ठुलो टपिक सक्यो, एकदमै ठुलो टपिक सक्यो। अब हामी क्वेसन गर्नेवाला छौँ, क्वेसन टनाटन हुनेवाला छ। हेर तिमीहरू एकछिन चाहिँ अब 5-10 मिनट एक्स्ट्रा एक्स्ट्रा हुन्छ है आजको लागि, सरी त्यसको लागि अलिकति मैले टाइममा भ्याउँदिनँ होला, किनभने फर्स्ट डे पनि भएर हो कि एक्स्ट्रा एक्स्ट्रा टाइम दिएँ नि त, मैले गफ दिएँ क्या थोरै सुरुमा, त्यही भएर। अब क्वेसनमा जाऊँ है त, हुन्छ? छिटो छिटो भनिदेऊ त, हुन्छ कि नै?
हुन्छ।
ल ठिक छ है त। ल अब मलाई कोही पनि त्यो अब अहिले thank you है त सबले पार्टिसिपेट गरिदिनु भएकोमा। अब त्यो गर है त, मलाई एम मतलब त्यसमा लेखेर भनिदेऊ है त। ल यो भनिदेऊ न मलाई, a test is done to determine the presence of Salmonella is called. कुन टेस्ट गरिन्छ साल्मोनेलाको लागि? मलाई छिटो छिटो। ल दिपाले बी भन्नुभएको रहेछ, सुषमाले पनि बी भन्यो, अप्सराले पनि बी, मुन्ना बी, गोमा बी, आरती पनि बी, मन्जु पनि बी, काजल पनि बी, पुष्पा पनि बी, दिपिका पनि बी, लभ थापा बी, वैरल थापा, ए तेरिका ल सबले बी भनेर रहेछ है त। अब मैले अब अरूको नाम हेर्न भ्याउँदिनँ। ल धन्यवाद। छिट्टो नामले ल ब पनि भनेर रहेछ बी, ल कडा। ल ठिक छ, अर्को क्वेसनमा जाऊँ है त। ए यो त भन्दिनँ, यो अघि भइसकेको छ स्टेप ल्याडर प्याटर्न। ल यो भनिदेऊ न मलाई 3 नम्बर, ल 3 नम्बर भनिदेऊ त मलाई। Mortality in untreated case of typhoid fever is, यदि हामीले केही पनि निको पारेन भने कति कति लामो पनि हुनसक्छ? सर क्लास 10 मिनट लाग्छ है, 10 मिनट होइन 5 मिनट लाग्छ होला है। सरी है सर, आजको लागि एक्स्ट्रा अलिकति भयो, 5 मिनट है सर, अलिक धेरै पर्दैन, 5 मिनट चाहिँ त्यो गरिदिनु है सर, thank you. ल हामीले यदि केही पनि गरेन भने 30% हुनसक्छ। छिटो छिटो गरौँ है, छिटो छिटो गरौँ। ल which is true about typhoid? यी मध्ये टाइफोइडको बारेमा कुन कुरा सही हो? यी मध्ये टाइफोइडको बारेमा कुन कुरा सही हो? छिटो छिटो भनिदिनु त। ल सुषमाले बी भन्नुभयो, फिमेल क्यारियर are more भनेर ठिक छ। अर्को को कोले के के भन्यो हेरौँ त। एकजनाले ए भन्यो, आरती बहिनी मजाले हेर है त तिम्रो एन्सर एकचोटि फेरि। कञ्चनले पनि ए भन्यो, हेर है त भाइ बहिनी हो। मेल क्यारियर are lace भनेर, ओइ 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 ओइ, wait minute wait minute wait minute. हेर है फस्यो है तिमीहरू यसमा फस्यो है त। हेर फिमेल क्यारियर धेरै भन्नु, फिमेल क्यारियर धेरै हुन्छ भन्नु र मेल क्यारियर कम हुन्छ भन्ने एउटै कुरा होइन र भने। फिमेल क्यारियर धेरै हुन्छ भन्नु र मेल क्यारियर कम हुन्छ भन्नु एउटै कुरा होइन र। जस्तै तिमीले धेरै खान्छौ भन्नु र तिमीले थोरै खाँदैनौ भन्नु सेम कुरा होइन।
हो के हो, फस्यो है तिमीहरू। यहाँ हेर है त भाइ बहिनी, यहाँ हेर है त। ल तिमीहरू, म अझै यसमा इम्फेसाइसिस गर्थेँ, कुरा बुझ है त। तिमी पोखरा घुम्न गयौ, तिमी पोखरा घुम्न गयौ काठमाडौँबाट र तिमी काठमाडौँमा छैनौ भन्ने कुरा एउटै एउटै हुन्छ है त। ल भाइ बहिनी, ल बुझ्यो होला मोस्ट प्रोबेबली लाग्छ मलाई। ल यो भनिदेऊ न मलाई, which of the following is true about case fatality rate? यी मध्ये कुन कुरा केस फ्याटलिटी रेटको बारेमा सही हो? अलिकति मैले रस गर्दैछु, माइन्ड नगर्नुहोस् है त। एकजना 30 टु 40% भनेको चाहिँ को रहेछ यो? दिपिका बहिनी। ए बहिनी, मजाले पढ त क्वेसन। ल मुन्ना बहिनी हो, galaxy, okay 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 okay. ल प्रायः सबले ए भन्नुभएको छ, हो कि? हेर्नु न, यो 30% के थियो? 30% के थियो? मोर्टालिटी थियो कि बहिनी। मोर्टालिटी मतलब मान्छे मर्छ कि कुन केसमा? अफ अनट्रिटमेन्ट, मतलब ट्रिटमेन्ट गरेनौ भने मर्ने केस हो कि। हरेक कुरा गरे बापत पनि यो हुन्छ भने यो हो है त। ल ल यो भनिदेऊ त, मैले झ्याप्पै भनेको थिएँ, तिमीहरूले कतिको याद गर्यौ? हामीले टाइफाइडको बुस्टर कति कति टाइममा लाउँछौ? हामीले टाइफाइडको बुस्टर कति टाइममा प्रायः लगाइरहेको हुन्छौँ? कडा यार, याद गरेर रहेछ तिमीहरूले, धन्न खुसी लाग्यो। मनिता बोगटी, मन्जु, मुन्ना, कञ्चन। ल 6 महिना पनि भनेको रहेछ एक दुईजनाले। ठिक छ ठिक छ ठिक छ ठिक छ, गल्ती गर्न पाइयो, केही छैन। 6 महिना होइन है, होइन है, 3 वर्ष हो है, 3 वर्ष, 3 वर्ष। हाम्रो नेसनल इम्युनाइजेसन सेड्युलमा चाहिँ 15 महिनामा दिन्छ र त्यसपछि हामीले 3-3 इयरमा, 3-3 इयरमा हामीले बुस्टर लगाइरहेको हुनुपर्छ भन्छ कि। ल यो भनिदियो त। ल 7 नम्बर, यो पनि भइसकेको छ क्वेसन, अघि नै भएको यो क्वेसन। ल 8 नम्बरको भनिदियो त मलाई, यो पनि भइसकेको छ अघि नै। यो भन्दैन मलाई 9 नम्बर। ल 9 नम्बर भनिदेऊ त। The commonest age group of typhoid fever कुन हो? हेर है, मैले कुन हो र किन हो दुइटै भनेको थिएँ है। मैले कुन हो र किन हो दुइटै भनेको थिएँ है। अप्सनहरू अलिकति मजाले हेर है भाइ बहिनी हो, अप्सनहरू अलिकति मजाले हेर है, फसाउने अप्सन छ है एकदम अलिकति। दुई तिनजनाले रङ गरिसकेको छ, दुई तिनजनाले रङ गरिसकेको छ, म भन्दिनँ अहिले। दिपिका बहिनी आफ्नो एन्सर फेरि हेर त एकचोटि। ल गुड है त, धेरैले प्रायःले सी भन्नुभयो र सही उत्तर पनि सी नै हो कि। 5देखि 19 हो नि त, कहाँ तिमीहरू 5देखि 10 भनिरह त? 5 हेर्ने बित्तिकै धस्काइदिने होइन नि त, होइन होइन रङ है, 5देखि 19 हो है त भाइ बहिनी हो। ल मजाले तिमीले रेस्पोन्ड गर्यो, खुसी लाग्यो। ल यो भनिदेऊ, नयाँ क्वेसन आयो, अघि क्वेसन गराएको थिएन त्यही भएर। यो भनिदेऊ त मलाई, 10 नम्बर के होला? यो बिगाड्यो भने भाइ तिमी त क्लास छोड्दा पनि हुन्छ, साँच्चीकै भने यो त एकदम इम्पोर्टेन्ट क्वेसन हो है, very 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 important question है। यो आएन भने आजको क्लासको केही अर्थै रहँदैन। ल ठिक छ है त, बल्ल मिलायो, धन्न खुसी लाग्यो। न यो पनि बिगारेको भए त पाप लाग्थ्यो मलाई होइन तिमीहरूलाई। ल यो भन, इन्क्युबेसन पिरियड अफ टाइफाइड कति हो? इन्क्युबेसन पिरियड अफ टाइफाइड कति हो? यो भनेको गाह्रो क्वेसन है अलिकति यो, किनभने याद गर्नुपर्छ नि त। तिमीहरूले त भर्खरै भर्खरै पढाएको हौ, तिमीहरूलाई अलिअलि याद याद भए जस्तो लागिरह होला, तर पछि पछि एकदम टेन्सन हुँदै जान्छ यो। गोमा पनि 10 इक्वल्स टु 14 होइन, 10 is to 14 भन न बरु, 10देखि 14 हो कि, 10देखि 14 हो। भेरी गुड है त भाइ बहिनी, गुड है। यो चाहिँदैन तिमीहरूलाई अहिलेको लागि। डाइक्रोटिक पल्स पनि टाइफाइडमै देखिन्छ है खासमा, त्यो भने तिमीहरूलाई चाहिँदैन अहिले। ल यो भनिदेऊ त, यो भनिदेऊ त मलाई, बहुत इम्पोर्टेन्ट क्वेसन हो, मैले अघि पनि भनेको थिएँ इम्पोर्टेन्ट क्वेसन हो, अलिकति ध्यान दिएर पढ है यो कुरा। टाइफाइडमा रोज स्पोट्स कुन फिभरमा देखिन्छ, कुन कुन हप्तामा देखिन्छ? ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल ठिक छ। तिमीहरू खतरा हो के हो, सब मिलाइरहेको त यार। ओ च्याट जिपिटी त गएको छैन नि कसैले, त्यो चाहिँ नगर है, आफै पढेर गर है। मैले खतरा पढाइदिएँ कि हो? ल ल जिस्काइदिएँ। ल यो भनिदेऊ त मलाई, कोर्स न ओके, यो भनिदेऊ त मलाई, in typhoid intestinal perforation most common likely to occur in कुन कुन कुनमा भइरहेको हुन्छ? त्यही भने यार मलाई एक सब मिलाइराखेँ यार, यति खतरा च्याट जिपिटी त गर्दैन किनभने छिटो छिटो पनि भनिरहेको क्या यिनीहरूले फेरि। ओए ल एकजना दुईजना खुसी लाग्यो मलाई। वीर भाइ, वीर भाइ हेर न यार एन्सर आफ्नो एकचोटि फेरि बिगाऱ्यो है तिमीले वीर भाइ, वीर भाइ फेरि लेख छिटो भयो कि। ल एकचोटि लेखेर पुग्छ कि कञ्चन बहिनी। ल थर्ड विक हो कि, थर्ड विक हो है त। सेकेन्ड विकमा त रोज स्पोर्ट्स भइहाल्यो नि मेरो भाइ। ल यस्तो डिटेलमा तिमीहरूले चाहिँदैन, सिरियस कम्प्लिकेसन गर्न कट। ल यो भनिदेऊ मलाई, drug of choice for salmonella कति हो? Drug of choice for salmonella कति हो? जा कुन हो, सरी कुन हो? यसमा फस्छौ कि मलाई थाहा छ, यसमा फस्छौ धेरैजना। आहा डी आयो, सी आयो, बी आयो, ए आयो, D B B D B D D B D B D B D B D यस्तो आइरहेछ है त। आहा भाइ बहिनी यहाँ हेर है त, बी पनि होइन, डी पनि होइन, सी पनि होइन। अब तिनवटा काटेपछि त एउटा भइहाल्छ नि, तिनवटा काटेपछि त एउटा भइहाल्छ नि। कस्तो कुरा गर्छ यार, तिनवटा काटेपछि एउटा भइहाल्छ नि। अलिकति तिमीहरूले ध्यान लिएर यो क्वेसन, अलिकति तिमीहरूले ध्यान लिएर यो क्वेसन। यो भनेको खासमा के हो भन्दाखेरि ड्रग अफ चोइस हो कि प्रायः। मतलब भन्न के खोज्यो भन्दाखेरि तिमीहरूनिर कोही पनि पेसेन्ट यो डिजिज लिएर आयो भने तिमीले त्यसलाई कुन रोग दिन्छौ, सरी, तिमीले यो रोग लिएर आयो भने तिमीले त्यसलाई कुन औषधि दिन्छौ, त्यो भन्न खोजेको हो कि। यसको एन्सर भनेको भाइ बहिनी हो, यसको एन्सर भनेको फ्लोरोक्विनोलोन्स हो। के हो रे? फ्लोरोक्विनोलोन्स हो। त्यसो भए त्यो तिनवटा रङ भएपछि एउटा राइट भइहाल्छ नि। बाफ्रे, इक्जाममा पनि त्यही हो कि तिनचोटि दिन्छु रङ गर्छु, त्यस्तो होइन नि। ल, फ्लोरोक्विनोलोन्स है त। एमोक्सिलिन भनेको पेनिसिलिनहरू हो। अरे यार, तिमीहरू यस्तो टेन्सन नलिऊ यार। गर गर, यो पनि क्वेसन ट्राई गर नि त। ल, यो भन्दैन मलाई सर, यस्तो हुँदा त अल अफ the above भन्दा त्यसै त्यसमा यो भन्दैन मलाई। 17 नम्बर एकछिन पढ्छु है चित्रकला बहिनी। यार मिलायो त यार यो पनि। र है त, तिमीले अलिकति यहाँ ध्यान दियो भने बिएएसयु बासु थियो नि, ब्लड एन्टिजेन एन्टिबडी स्टुल थियो नि त। थर्डमा कुन छ? थर्डमा कुन छ? स्टुल छ नि त। थर्डमा कुन छ? स्टुल छ नि त। हो, अन्टिल तिनवटा stool test are negative, until तिनवटा स्टुल टेस्ट are negative, त्यतिखेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि isolation in patient with salmonellosis। हामी टाढा बस्नुपर्छ भने हो कि खासमा यसले हामी कति बेरसम्म टाढा बस्नुपर्छ त्यो पेसेन्टहरूसँग भन्न खोजेको हो कि। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि third stool test third विकमा हुन्छ नि त। सो तिनवटा विक त्यसको लागि हो है त। ल ल, यो भन्देऊ त मलाई 18 नम्बर, 18 नम्बर भनिदेऊ त। हो, दिपिका धामी हो र मिल्यो, मिल्यो होला, सी नम्बरै हो। जो ताने थियो कि हो, गफ आने थियो कि हो, तर मिल्यो, ठिक छ। ल, 18 नम्बर भन्दैन मलाई। ल, chronic carriers are those who excrete typhoid bacilli after clinical attacks for more than। Pushpa बहिनीले डी भन्यो, चित्रकला बहिनीले पनि डी, दिपिका धामी एनबी, एनबी पनि अप्सन छ र D D D D D। ल ठिक छ है त, गुडै त डी बन। मैले अघि के भनेको थिएँ भन्दाखेरि एक वर्षभन्दा बढी भनेको थिएँ कि। अब एक वर्ष भनेकै 12 मन्थ हो नि त, यो त हामी सबलाई थाहा नै छ। ल ठिक छ। चाहिँदैन, तर छोडिदियो, चाहिँदैन, यो गफ हो कि, यो चाहिँदैन। ल, यो अलि फेरि फस्ने क्वेसन आयो है, यहाँ फेरि फस्ने क्वेसन आयो है। Drug of choice for chronic carriers, त्यो लामो समयसँगको वालालाई को कुन कुन ड्रग दिन्छौँ हामी, भन त मलाई ठ्याक्कै। लामो समयसँगको वालालाई हामीले कुन ड्रग दिन्छौँ टाइफोइड क्यारियर्सलाई, भन भन। एउटा आयो क्लोरामफेनिकल, अर्को पनि क्लोरामफेनिकल, अर्को आयो एम्पिसिलिन, अर्को पनि एम्पिसिलिन। के हो? दुईजनाले ए भनेको, दुईजनाले सी, बी पनि आयो, सी पनि आयो। वाउ, ए पनि आयो, बी पनि आयो, सी पनि आयो। कसले डी पनि भनिदेऊ न, कसले डी पनि भनिदेऊ न, मजा आउँछ कि, चारवटै हुन्छ नि त। एबिसी आयो, कोही न कोही त राइट भइहाल्छ नि होइन, एबिसिडी भनिदियो भने त। ओइ हावाहरू, यसको एन्सर सी हो है, एम्पिसिलिन, एम्पिसिलिन हो है, एम्पिसिलिन हो है, एम्पिसिलिन हो। हेर है, नर्मली चाहिँ फ्लोरोक्विनोलोन्स हो, नर्मली सोध्यो भने फ्लोरोक्विनोलोन्स, तर क्रोनिक भन्यो भने बल्ल हामी कहाँ जाने, एम्पिसिलिनमा। र यो हाम्रो मोस्ट प्रोबब्ली लास्ट क्वेसन हुन्छ आजको, र तिमीहरू बाँकी क्वेसन आफै गर है त, तिमीहरू बाँकी क्वेसन आफै गर। यो चाहिँ म भनिदिन्छु हेर है त। साल्मोनेला फुड पोइजनिङ चाहिँ यो कहाँ बस्छ भन्दा त मलाई छिटो, क्रोनिक क्यारियरहरू कहाँ बस्छ रे? 2 मिनटमा सघाउनु पऱ्यो कि, अब धेरै लामो लिए जस्तो लाग्यो मलाई। ल ल, एमा है त, गल ब्ल्याडरै हो। यो भन्दै त मलाई एन्टिबडी कुन कुन हो, एन्टिबडी कुन कुन हो, एन्टिजेन कुन कुन, सरी एन्टिबडी कुन कुन एगेन्स्टमा आउँछ? Antibody to which of the following antigen is raised in the carriers? एकजनाले ओ भन्यो, अर्को अर्को छिटो छिटो, टाइम छैन है, छिटो छिटो बहिनी भाइ बहिनी हो। एन्टिबडी जुन हाम्रो विडल टेस्टमा जुन हाम्रो एन्टिबडी थियो नि, त्यो कुन एन्टिजेनको खिलाफमा भन्दै थियो? ओ भन्दैछ, जेरो, ए ओके, ओ भन्दैछौ तिमीहरू, ओ होइन है मुलाहरू, एच पनि होइन है, भिआई पनि होइन है, तिनटै हो नि, ओ पनि हो, एच पनि हो, भिआई पनि हो कि तिनटै एन्टिजेन हो नि त। अब एन्टिबडी त तिनटैको अगेन्स्टमा बन्छ होला नि त, होइन र? एन्टिजेन यदि तिनवटा हो भने तिनटैको अगेन्स्टमा एन्टिबडी बन्छ होला नि त। ओइ ए ए ए, good question, good question, good question, good question, good question. मैले चाहिँ अलिकति ध्यान नदिएर छु कि हतार हतारमा। के भन्न खोज्यो भन्दाखेरि एन्सर चाहिँ भिआई हो है, एन्सर चाहिँ भिआई हो। एन्टिबडी चाहिँ कुनमा बन्छ भन्यो भने चाहिँ नर्मली एन्टिबडी कुनमा बन्छ भन्यो भने भिआई, सरी नर्मली भन्यो भने अल अफ the above हुन्छ। तर क्यारियर भनेको छ नि त, यहाँ क्यारियर भनेको छ नि त, क्यारियरको लागि चाहिँ भेरी इम्पोर्टेन्ट भिआई है त। क्यारियरको लागि चाहिँ भिआई दस्काउ है तिमीहरू, के भन्नु अलिकति हतार हतारतिर भयो कि त्यही भएर। ल यति मैले बुझ्यो नि यो कुरा किन यो भयो भनेर। एन्टिबडी सिधै भन्यो भने चाहिँ तिनटै बढ्छ, तर क्यारियर्स भन्यो भने भिआई है त। ल यति भन्दै मैले तिमीहरूलाई thank you भने। आजको क्लासमा तिमीलाई धैर्य धारण गरेर सुनिदिएकोमा एकदम एकदम धन्यवाद। र अब हेरौँ हाम्रो भेट हुन्छ कि नै, के कसो हुन्छ। ल यति भन्दै धन्यवाद। ल have a great day. ल कसलाई के भन्नु छ भने भन है त, सोध्न पनि पायो है। मैले आफ्नो तर्फबाट चाहिँ क्लास एन्ड गर्नु पऱ्यो कि अति लामो भयो।
सर किन हुँदैन भन्नुभएको?
के अरे के?
अब भेट हुन्छ कि हुँदैन
होइन होइन कि अब कतिखेर भेट हुन्छ थाहा भएन भने कि अब टाइम चेन्ज हुन्छ होला मोस्ट प्रोबेबली, हेरौँ। आज खासमा मेरो डेमो क्लास थियो कि, मतलब मेरो फर्स्ट क्लास हो नि त, अनि डेमो हुन्छ कि कस्तो रेस्पोन्स अनुसार हुन्छ कि तिमीहरूले अब राम्रो भन्यो भने राम्रो, नराम्रो भन्यो भने त्यस्तो त्यस्तो हुन्छ कि समथिङ समथिङ, बुझ्यौ? त्यही भएर भन्यो हेरौँ के हुन्छ भनेर भने कि।
बोलाइ चाहिँ अलि फास्ट भयो, बुझाउने त एकदम राम्रो।
हो हो, बोलाइ चाहिँ अलिअलि यस्तो छ कि भ्याउनु पऱ्यो नि त लास्ट लास्टमा, त्यही भएर अलिअलि फास्ट फास्ट बोले हो कि, नभए भ्याइदिनँ थियो कि। हेर न यहाँ त सुरुमै टाइम लाग्यो कि खासमा, त्यही भएर चाहिँ अलिकति त्यो भयो हो। टेन्सन नल्याऊ, नेक्स्ट टपिकदेखि अझै मिलाएर आउँछु। अझै थाहा भयो नि त तिमीहरूको पनि बानी बेहोरा अलिकति अलिअलि कसरी रियाक्ट गर्दो रहेछु भनेको थिएँ, त्यही भएर टाइम लाग्यो। ल कसैलाई केही छ? रमाइलो वेबाट गयो मेरो, एकदम बुझ्यो। ल Thank you thank you.
sir.
सोध सोध सोध, के अरे के?
टाइफाइडमा चाहिँ confirmative test of fourth weeks भनेपछि चाहिँ के हुन्छ सर? त्यो चाहिँ ब्लड सिएस नै हुन्छ कि?
होइन, फोर्थ विक हेर भने फोर्थ विक आउने बित्तिकै तिमी केही दिमागै नलाऊ, बिएएसयु लगाऊ, युरिन हुन्छ नि त, Urine culture.
कन्फर्मेटिभ।
Confirmatory एउटा सोध्यो भने तिमी एन्टिजेन एन्टिबडी टेस्टमा जाऊ है, विडल टेस्टमा जाऊ है त, ठिक छ?
confirmative.
अब यदि तिमीसँग त्यस्तो क्वेसन छ भने तिमीले मलाई पठाउँदा भयो है त। क्वेसनमा सानो सानो शब्दहरू हुन्छ कि, जस्तो तिमी यही क्वेसनमा हेर न, एउटा क्यारियरले गर्दाखेरि के भयो, पुरै एन्सरै चेन्ज भयो नि त। त्यस्तो सानो सानो शब्दहरू समात्नुपर्छ कि, ठिक छ? अरे बहिनी ठिक छ, बुझ्यौ कुराकानी?
त्योमा कन्फ्युज भयो कि सर म त।
ए ठिक छ ठिक छ।
ओके।
होइन यस्तो छ कि बहिनी, अब तिमीले कुन विक भन्यो भने मलाई खासमा पहिला भन त।
Confirmative test of typhoid fourth weeks भनेपछि चाहिँ पहिला मैले
युरिन कल्चर, युरिन कल्चर शुद्धै कुरै छैन, युरिन कल्चर। सेकेन्ड विक छ भने विडल टेस्ट, फर्स्ट विक हेर सबैभन्दा राम्रो के हो भन्दाखेरि ब्लड कल्चर हो कि खासमा। अब तिमीलाई गोल्ड स्ट्यान्डर्ड सिधै सोध्यो भने सबैभन्दा राम्रो टेस्ट कुन छ, सबैभन्दा राम्रो टेस्ट कुन छ सोध्यो भने गोल्ड स्ट्यान्डर्ड भनेको ब्लड कल्चर हो कि, बुझ्यौ? ब्लड कल्चर यसमा के हुन्छ भन्दाखेरि तिम्रो रगत लिएर त्यसबाट त्यो ग्रो गराउँछ कि त्यो अर्ग्यानिजम, अनि त्यहाँबाट अर्ग्यानिजम आइदियो भने त भइहाल्यो नि। त्यहाँबाट यदि ब्याक्टेरिया आइहाल्यो भने त तिम्रो रगतमा रहेछ थाहा पायो नि त, होइन र? सो सबैभन्दा राम्रो चाहिँ यो हो। तर विक भन्यो, फर्स्ट विक भन्यो, सेकेन्ड विक भन्यो, थर्ड विक भन्यो, फोर्थ विक भन्यो भने त्यो बासुमा जाऊ, ठिक छ? अब केही पनि भनेको छैन, विकै भनेको छैन भने तिमी ब्लड कल्चरमा जाऊ है।
सर।
केही पनि भनेको छैन, विकै भनेको छैन भने त्यो भने त्यसमा जाऊ। यदि एन्टिबडी टेस्ट भनिदिएको छ भने चुपचाप हामी विडलमा जाउँ है त। अरू केही दिमागै नलाउँ है त, यति बुझेपछि पुग्छ कि। ए बहिनी, भाइ पनि बुझ्या हो?
हजुर सर, बुझेँ बुझेँ सर।
पक्का बुझ्यो होला। ल ल ठिक छ, म अलिकति स्लो बोल्न ट्राई गर्छु यदि नेक्स्ट क्लास भयो भने, त्यसपछि चाहिँ हामी कुरा गरौँ ल। ल ठिक छ। ल यति भन्दै क्लास अन्त्यतिर जाउँ र मैले पनि यो तिमीहरूलाई नोट पठाइदिन्छु अहिले नै। नोट तिमीहरूको त्यो ग्रुपमा राखिदिने हो, कहाँ राखिदिने हो?
ग्रुपमा।
अनि सर क्लास सक्ने बित्तिकै नोट पठाइदिनु कि सर।
अहिले नै पठाइराखु क्या म, रुक न।
क्लास दिने होला, धेरै राम्रोसँग बुझाउनु भयो हजुरले आज त।
ए ओके छ यार, ल।
राम्रो लाग्यो।
होइन मैले तिमीहरूको त्यो पनि बुझिनँ क्या सुरुमा, कसले रिप्लाई नै गरिरहेको थिएन, बोलिरहेको थिएन, बल्ल त बोल्न थाल्यो तिमीहरू।
नै सर, हाम्रो क्लासमा अनम्युट हुँदैन कि, आज चाहिँ हजुरले भनेर मात्र अनम्युट गर्नुभयो, नत्र म्यासेजमै रेस्पोन्स हो कि हुने।
ए, मलाई यो कुरा थाहा थिएन है, मलाई यो कुरा थाहा थिएन कि। अनि त्यही भएर मलाई
अनि कहिले टाइपिङ गर्ने, कहिले पठाउने हेर्नु हुन्छ नि त
सुरु सुरुमा त्यो थाहा भएन नि त, त्यही भएर चाहिँ टाइम लाग्यो। आज न पछिदेखि त्यो हुँदैन। ल, यति भन्दै मैले तिमीलाई धन्यवाद भने र कसैलाई केही छ भने सोद्धा भयो, नभए बाई।
हजुरलाई पनि thank you.
538वटा मेसेज हो, बाफ्रे। ल।
ल। साथीहरू, क्लास सकिएको छ है आज। निको छ क्लास? निको छ हो।
पश्चिमेली भाषा बोल्यो।
ठिक छ। क्लास कस्तो भयो?
एकदम राम्रो सर।
एकदमै फ्यान्टास्टिक।
सबैजनाले कमेन्ट गर्नु त।
धेरै राम्रो छ।
बुझाउने तरिका पनि राम्रो छ, राम्रो छ, क्लास राम्रो भयो। अनि आज बिहान क्लास हुने भनेर त म्यासेजै पाइरहेको थिएन त हिजो बेलुका त हामीले।
हँ?
त्यत्तिकै आएँ कि
हिजो बेलुका म्यासेज गर्नुभएको थियो त सरले।
हिजो दुई तिनचोटि गरेको थिएँ।
ल, मै रहेछु थाहा नपाउने।
म्यासेज छ त ग्रुपमा, हेर्नुहोस् न।
सरहरू चाहिँ डीवाला मात्रै आउनु हुने रहेछ।
सर, सधैँ अब यही टाइम हो, 6 बजीदेखि 7 बजीसम्म क्लास?
होइन, क्लास त बेलुका पनि छ। बेलुका त यो गण्डकीको लागि मात्रै हो कि, गण्डकीको इक्जाम आइसक्यो नि त, त्यही भएर चाहिँ अलिक चाँडो सकाउने भन्ने कुरा हो कि, अरूलाई त समस्या भएन।
ए।
अनि गण्डकीको चाहिँ अब इक्जाम आइसक्यो, त्यसले गर्दाखेरि बेलुका 4 घन्टा, बिहान 1-1.5 घन्टा गर्ने कि भन्ने कुरा हो।
ए।
त्यही भएर हो। त्यसले गर्दाखेरि आजको टपिक
हजुर त धेरै दिन हराउनु भयो त सर।
होइन, हराएको छैन। कोसीको नै आइसक्यो भन्नुभयो। कोसीको त उसो वैशाखमा होइन त?
14 गते सर।
कोसीको त वैशाखमा छ।
लुम्बिनीको चाहिँ कहिले हुने भयो सर?
त्यसले गर्दा लुम्बिनीको आएको छैन होला, लुम्बिनीको अनि मधेसको आएको छैन, कोसीको चाहिँ आएको छ। गण्डकीको सकिन्छ, चिन्ता नगर्नु। 6-7 घन्टा, 6 घन्टै हुन्छ। बेलुका चाहिँ 6:30 बजीदेखि आजदेखि एना उसको के अरे एएनएमको हुन्छ है, मिडिया फ्री हुन्छ। 8देखि 9:30 दिपक सरको, 9:30देखि 10:30 चाहिँ डक्टर आयुष्माको। क्लास त धेरै हुने भयो त। जिके 9:30देखि 10:30 हुन्छ, त्यो चाहिँ अर्को हप्तादेखि हुन्छ है। ल अनि यो टपिक चाहिँ के गरौँ त, सरकै आएर बिहान राखिदिउँ त।
सर, नोट। हुन्छ सर, हुन्छ।
सबैजनाले भन्नु पऱ्यो है फेरि।
सर, अनि यस्तो के क्लास सक्ने बित्तिकै नोटहरू चाहिँ चाहियो कि, धेरै खप्ट्याइ खप्ट्याइ हुँदा जिगज्याग हुन्छ कि।
नोट त त्यस्तो हुन्छ, दिपक सरको तुरन्त आइहाल्छ।
त्यही भएर।
अर्को कुरा
दिपक सरको त राम्रै छ, अनि अर्को दिलीप सरको चाहिँ धेरै जिगज्याग छ कि। अनि सर सर्जरी म्यामको त न मैले नोटै पाएको छैन अझ।
हो, उहाँहरूको अलिक ढिलो आउँदो रहेछ क्या। नोट एउटा मात्रै पठायो, त्यो पनि राम्रो सबै एकैमा पठाउनु भयो क्या। तर दिपक सर जस्तै जुन दिन पढाउनुहुन्छ त्यही दिनको ठ्याक्कै नोट पठाइदियो भने बेस्ट
दीपक सरले हालिदिँदा कति मजाले जुन दिन पढाएको त्यही दिन हालिदिनुहुन्छ, सट्ट हेर्न सजिलो हुन्छ क्या, रिमाइन्ड
अनि
हालिदिनुहुन्छ
हुन्छ। त्यो अलिक पछि भयो भने हुँदैन।
हो त, अनि त्यसरी पठाउनु भए पो
हुन्छ। अब त्यो म्याम र दिलीप सरलाई नै भन्छु।
कति जिगज्याग हुन्छ।
अब तपाईँलाई अबको क्लास चाहिँ लगभग 10-15 दिन चाहिँ दिपक सर र अनि मिडिया फ्री, त्यसै गरी जिके हुन्छ, त्यसको चाहिँ तुरुन्तै भइ आइहाल्छ। अनि यो टपिक बिहानै हालिदिउँ कि भन्ने कुरा हो तपाईँहरूलाई। भोलि पनि एउटा क्लास हेर्नुहोस्, त्यसपछि चाहिँ सुरु गरौँला नि त यो टपिकको चाहिँ।
हुन्छ।
मलाई चाहिँ राम्रो लाग्यो, अरू साथीले चाहिँ के हो थाहा छैन।
होइन, अब 100 जनामा चाहिँ 90 जनालाई चाहिँ राम्रो लाग्नु पऱ्यो क्या भन्नु खोजा, अनि मात्रै राख्ने हो क्या। क्लास त्यस्तो हो।
ए होइन, कतिजना त हुनुहुन्छ नि, अब त्यति मजाले भन्दा चाहिँ नेपालीमा भनिदिनु अझै भन्ने त्यस्तो अलिक ढिलो हुने हुँदा चाहिँ छिटो बोल्नु भयो भनेर चाहिँ भन्नु होला, तर पनि छिटो बोलाइमा पनि बुझाउने शैली राम्रो छ सरको। मलाई चाहिँ ठिक लागेको छ।
होइन, अलि अब टोनको पनि फरक होला, किनकि उहाँहरूको अलि मधेसतिरको अलि फरक हुन्छ नि त टोन।
तर पनि मजाले नै बुझाउनु भएको छ।
ल ल, ठिक छ ठिक छ, उहाँलाई चाहिँ म कुरा गर्छु। ल ठिक छ।
ओके, आज बेलुका 6:30 बजे है उसको मिडिया फ्री चाहिँ सुरु गर्छौँ गण्डकीको लागि, अनि अरूको लागि चाहिँ पछि फेरि गर्छौँ। अरूले पनि बस्दा फरक परेन।
सर, हामी पनि बस्न मिल्छ 6:30 बजेको क्लासमा?
मिल्छ, मिल्छ, सबै मिल्छ। त्यो हामीले अहिले गण्डकी सकाउँछौँ, पछि फेरि अरूलाई चाहिँ छुट्टै फेरि पढाउँछौँ क्या। अहिले छिटो गर्नुपर्ने भयो, त्यही भएर अरूले पनि बस्नु मिल्छ।
मोनिका म्यामकै होइन त सर?
यो चाहिँ उहाँकै हुन्छ, पछि चाहिँ भकुते म्यामको हुन्छ क्या अर्को ग्रुपमा।
ए ए, हस् सर।
दुइटै लिँदा हुन्छ। ल है, आज 6:30 बजे है त।
हुन्छ सर, ल 6 बजे भ्याउँछु कि भ्याउँदिनँ हुन्छ।